नमस्कार अनि हार्दिक स्वागत छ एसटिएस मिडियामा। आज हामीसँग मान्यजी चन्द्र बहादुर विश्वकर्माजी हुनुहुन्छ। यहाँलाई हाम्रो एसटिएस मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, सबैलाई स्वागत छ मेरो तर्फबाट पनि।
अब एकदम आरामै हुनुहुन्छ?
आरामै छु, ठिकै छ।
हामी विशेष गरी अहिलेको राजनीतिक माहौलमा रहेर केही कुराकानी गर्नेछौँ। जसरी अहिले तपाईँको सरकार थियो भनौँ न त्यति बेला होइन, तपाईँहरूको सरकार जेनजी आन्दोलनपछि पर सरेर अहिले जेनजीकै सरकार बनेको छ। खास गरी यो आन्दोलन किन भयो? तपाईँको सरकारले काम गर्न सकेन कि अहिले त तपाईँकै सरकारलाई आरोप लाग्ने गरेको छ? यो विषयमा हामी थोरै क्लियर विषयवस्तुमा जाउँ न।
अब सडकमा जेनजी नामक युवाहरूले प्रायःजसो आन्दोलन गर्नुभयो। प्रायःजसो उहाँहरूको मुद्दालाई हामीले इमान्दारीपूर्वक ढङ्गले बुझ्दाखेरि त्यो मुद्दाहरू गलत थिए भन्ने कुरा होइन। सुशासनको पक्षमा, स्थायी सरकारको पक्षमा र त्यसपछि सामाजिक सञ्जाल जुन प्रकारले बन्द गरिएको थियो त्यो बन्द किन गरियो, त्यो सामाजिक सञ्जालहरू हामीले प्रयोग गर्न पाउनुपर्छ उपयुक्त ढङ्गले भन्ने प्रकारका मुद्दाहरू उठाएर युवाहरूले आन्दोलन गरेको अवस्था हो। तर त्यो आन्दोलनको रूप चाहिँ यो अवस्थामा हुन्छ भन्ने प्रकारको परिकल्पना सायद सरकारलाई र आम जनसमुदायलाई थिएन होला। र स्वयं जेनजीहरूलाई पनि, जो इमान्दार जेनजीहरू छन्, जो वास्तवमा जेनजीका नाममा जो आन्दोलन गरिएको थियो उहाँलाई पनि यो कुरा बोध भएको थिएन होला। तर पनि परिस्थिति नै ढङ्गले अगाडि बढ्यो। यस मतलब कहाँ होइन भने जेनजी आन्दोलनले जुन प्रकारको आन्दोलन गर्यो त्यो भनेको सरकारले गरेका क्रियाकलापहरू अथवा तपाईँको केपी ओलीको नेतृत्वमा भएको सरकार जो हो त्यो सरकारले जनताका विरुद्ध, राष्ट्रका विरुद्ध काम गर्यो कारणले गर्दाखेरि असन्तुष्टिको परिणाम चाहिँ यो आन्दोलन उठेको भन्ने भाष्य चाहिँ सही होइन। कतिपय कुराहरू व्यवस्थाका कुरा पनि उठेका छन्, कतिपय नेतृत्वको कुरा पनि उठेका छन्, कतिपय कुराहरू व्यवस्था अनुसार अवस्था नबदल्दाखेरि भएका कुराहरू उठेका छन् होइन। त्यो एउटा क्षणिक समयमा भएको सरकारको मात्रै दोष नभएर आम यो व्यवस्था अनुसारको अवस्थाको अनुभूति जनताले नगर्दाखेरि त्यो त व्यवस्थाकै लामो श्रृङ्खला छ नि होइन। त्यो श्रृङ्खलामा जुन जुन सरकारहरू सहभागी छन् सबैको कुरा प्रश्नचिन्ह कुरा हो होइन। त्यसले गर्दाखेरि कहाँनिर भन्दाखेरि केही जनतामा व्यवस्था अनुसार अवस्था प्राप्त नगर्दाखेरि त्यो निराशा हुने कुरा, कुण्ठा हुने कुरा, आक्रोश हुने कुरा स्वाभाविकै हो। तर यो केपी ओलीको नेतृत्वमा भएको सरकारको कमजोरीको कारणले मात्रै भएको भन्ने कुरा सत्य साँचो होइन भन्ने कुरामा मेरो बुझाइ छ।
तपाईँलाई त्यो गलत हो भन्ने पुष्टि गर्नुहुन्छ।
म गलत हो भने पुष्टि गर्न चाहन्छु।
तर यहाँ भनाइ के छ भने जुन भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरे होइन, त्यति बेला प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली र गृहमन्त्रीको रूपमा रमेश लेखकजी हुनुहुन्थ्यो। जुन 23 गते झन्डै 16 जना भाइहरू जो कि स्कुल कलेजकै ड्रेसमा निर्दोष भाइहरूमाथि निर्मम तरिकाले गोली चलाइयो होइन, कसैले टाउकोमा हानियो, कसैलाई छातीमा हानियो, कसैलाई खुट्टामा हानियो। जुन तरिकाले सरकार पक्षबाट त्यसरी आक्रमण गर्न मिल्छ एकरो?
पहिलो कुरा यो त ठुलो योजनामा छ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि घटनाहरूको यो आकस्मिक र ढङ्गले भएको होइन, यो घटना होइन। त्यसभित्र ठुलो फिडब्याक छ, लामो श्रृङ्खला छ, राष्ट्रिय अन्तर्राष्ट्रिय श्रृङ्खला छ भन्ने कुरा पनि बुझ्नु पर्यो होइन। यो घटनाका अहिलेसम्मका प्रमाणहरूले के पुष्टि गर्छ भने घटना चाहिँ आकस्मिक भएको होइन। घटना चाहिँ यो जो आन्दोलन छ त्यो आन्दोलन चाहिँ एउटा जेनजीहरूको जो सकारात्मक माग छन् नि त्यो भित्र केही नकारात्मक लक्ष्य उद्देश्यहरू पनि जोडिएका थिए भन्ने कुरा त अहिलेका सम्पूर्ण प्रमाणहरूले, आधारहरूले, मिडिया, तपाईँ मिडियाहरूबाटै खोज अनुसन्धान गरेर जनतालाई सुसूचित गरेका प्रमाणहरूले के पुष्टि गर्छ भने त्यो कुनै एउटा आकस्मिक र सही लक्ष्यका आधारमा मात्रै भएको हो भन्ने कुरा पुष्टि गर्दैन। त्यहाँभित्र धेरै कुराहरू जोडिएर आएका छन् भन्ने कुरा सायद मैले धेरै व्याख्या गर्नु पर्दैन। तर यो कुरा कहाँनिर होइन भन्दाखेरि जुन घटना भयो यद्यपि नकारात्मक उद्देश्य प्राप्त गर्नको लागि भएका घटनाहरू त ले त त्यो सन्देश पनि नकारात्मक दिन्छ नि त। त्यसले गर्दाखेरि पहिलो कुरा त शान्तिपूर्ण ढङ्गले आन्दोलन नभएर आन्दोलनको भित्री मर्म आशय हिंसामा कसरी बदल्ने भन्ने कुरा थियो कि होइन। आन्दोलनलाई हिंसामा कसरी बदल्ने होइन भन्ने त्यहीँभित्र त्यो आशय लुकेर आन्दोलन भएको थियो। आन्दोलन भित्र के लुकेको थियो भन्दाखेरि देशमा आगजनी, एउटा तोडफोड, एउटा विध्वंस कसरी मचाउने होइन, नाकाम कसरी पार्ने भन्नेसँग त्यो उद्देश्य लुकेको थियो होइन। त्यो लुकेर अगाडि बढेको कारणले गर्दाखेरि अब एउटा रूप मोडा के बनाइयो भन्दा रूप के बनाइयो भने शान्तिपूर्ण, रूप के बनायो भने सकारात्मक मुद्दा होइन। त सकारात्मक भित्र नकारात्मकका एउटा त्यो भनौँ न जन्जालहरू त थिएनै होइन। त्यो प्रस्फुटित कहाँ अब बानेश्वरमा भयो होइन। त्यो त सबैले देखेको कुरा हो। एउटा कुरा, अरू कुरा एउटा कुरा के पनि बुझ्यौँ भन्दाखेरि गोली चल्यो, गोली कसले चलायो, कसरी चलायो, कसरी चल्यो भन्ने कुरा त अझै पनि धेरै अब पुलिसले चलायो अथवा पुलिसले नै हान्यो अथवा सरकारबाट भएको भन्ने कुरा ठोकिएर भन्न सक्ने अवस्था त देखिएको छैन। किनभने घटनाक्रम, गोली चल्यो घटनाक्रम हेर्दाखेरि पनि जस्तै अगाडि जो मान्छे फ्रन्ट लाइनमा हुन्छ नि, अगाडि हुन्छ नि, उसलाई गोली लाग्नु पर्नेमा बिचमा कसरी गोली लाग्छ? छानी छानी विद्यार्थी ड्रेसमा आएका विद्यार्थीहरूलाई टाउकामा गोली कसरी लाग्छ? एउटा यो अनुसन्धान गर्न लागेको विषय छ। यद्यपि अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ, अहिले नै मैले यो हो त्यो भन्न पर्ने भनौँ न ठोकेर भन्नुपर्ने स्थिति छैन। किनभने अलि अस्वाभाविक ढङ्गले गोली लागेको छ। अस्वाभाविक ढङ्गले त्यहाँ के त भन्दाखेरि एउटा भेटन्ता भएको छ। एउटा कुरा त्यो कसले गोली चलायो भन्ने कुरामा अहिले सरकारले हो भनेर म किटान भन्न सक्ने स्थिति छैन होइन। घटनाक्रम हेर्दाखेरि अरू कुरा कहाँनिर भन्दाखेरि एउटा सिधा सोझो पाराले हेर्दाखेरि पनि हामी के बुझ्यौँ भने पुलिस के को लागि, पुलिसमा हतियार के को लागि, पुलिसलाई हतियार दिएका छौँ, राज्यले हतियार दिएका छ, पुलिस फोर्स छ राखेको छ, के को लागि भन्दाखेरि सामाजिक सुरक्षाको लागि, त्यसपछि राज्यका हरेक संयन्त्रहरू र संरचनाहरूको सुरक्षाको लागि, सिङ्गो रूपमा हेर्ने हो राज्यको सुरक्षाको लागि होइन, जनताको सुरक्षाको लागि हो भन्ने कुरा हामीले बुझेका छौँ नि त। बुझ्ने क्रममा के हो भन्दाखेरि तपाईँको जसरी त्यहाँ अब आक्रमण ढङ्गले जो गएको छ नि, तोडफोड आगजनी नै लुकेको छ। यद्यपि सम्पूर्ण जेनजीको त्यो हो भन्ने होइन, जेनजीलाई जुन हाइज्याक गरेर जुन प्रकारको चिज अगाडि बढ्यो नि त्यो भनेको हिंसा भट्काउनेसँग सम्बन्धित थियो होइन, त्यो घटना घटाउनेसँग सम्बन्धित थियो। त्यसले गर्दाखेरि अब त्यत्रो पुलिसलाई गोली ढुङ्गामुढा हुने, आगजनी जसले पुलिसको जिम्मेवारी दिएको छ, खटाइएको छ, त्यो उल्लङ्घन गर्ने होइन, जो एउटा प्रकार अभद्र व्यवहारदेखि लिएर ध्वंसात्मक ढङ्गले अगाडि बढ्ने भइसकेपछि पुलिसले पनि आफ्नो ड्युटी पुरा गर्ने कुरा त त्यो छँदैछ होइन। तर पनि पुलिसले कसरी ड्युटी पुरा गर्यो भन्ने कुरामा अनुसन्धानको कुरा छ। अरू कुरा कहाँनिर हरेक घटनाक्रम हेर्दाखेरि के त भन्दाखेरि राज्यबाट नै त्यो मानिसहरूको तपाईँले भनेको छ अनि 16-19 जनाको जो भनौँ न मृत्यु हुने गरी होइन, जुन घटना सरकारबाट मात्रै भएको एकपक्षीय भन्ने कुरा त्यो हुन सक्दैन। यद्यपि नेतृत्व सरकार नेतृत्व केपी ओलीले गरेका थिए, गृह मन्त्रालयको नेतृत्व पनि भनौँ न रमेश लेखकले गरेका थिए। नेपाली काङ्ग्रेस एमाले गठबन्धनको सरकार भएको नाताले सरकारले पनि केही जिम्मेवारी लिनुपर्ने कुरा त हुन्छ नै होइन। तर पनि के हो भने सरकारको पूर्ण सबै दोष सरकारको भनेर भन्न सक्ने अवस्था म देख्दिनँ।
अब यस्तो छ, जसरी त्यो त रह्यो 23 गतेको कुरा, 23 र 24 गते गरेर झन्डै 76 जना निर्दोष हाम्रा युवा भाइ बहिनीहरू जसरी अहिले शहीद हुनुभयो, झन्डै 300 भन्दा बढी घाइते हुनुहुन्छ र देशले इतिहासकै सबैभन्दा ठुलो क्षति बेहोरेको छ।
23 गते।
देशको थुप्रै संरचनाहरू ध्वस्त भए, प्रहरीलाई ड्रेसमै कुटियो, यो त एक प्रकारको देशमा ठुलो क्षति भयो। यसलाई हामीले अत्यन्तै एउटा इतिहासकै पहिलो घटनाको रूपमा लिन्छौँ। तर यहाँ के गर्ने लागि के कुरा यहाँ बढी सुनिन्छ भने जसरी तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, यदि तपाईँले यो कुरा स्वीकार्नु भएन भने यसको स्पष्टीकरण तपाईँले दिनुपर्छ। यदि उहाँ प्रधानमन्त्री हुँदै गर्दा देशमा यति ठुलो घटना त भयो, तर उहाँकै दम्बका कारणले गर्दा देशले सबैभन्दा ठुलो क्षति बेहोरेको भन्ने अहिले आम नागरिकको प्रश्न छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
पहिलो कुरा त यसलाई हामीले उहाँको दम्ब केमा परिस्फुटित भयो। पहिलो कुरा के, सत्य काम गर्ने मान्छे र सत्य अभिव्यक्त गर्दाखेरि दम्बको रूपमा परिभाषा गर्नु हुँदैन।
नेपालको राजनीति, नेपालको भौगोलिक संरचना अथवा भू राजनीति होइन बाट हेर्दाखेरि नेपाल जोखिममा त छ नै होइन, तर नेपालमा भएका सबै राजनीतिक घटनाक्रम र नेपालको भू राजनीतिक कुरालाई सबै युवाहरूले, सबै देशवासीहरूले स्पष्ट रूपमा बुझेका छन् भन्ने कुरा होइन, होइन। तर अब यो इतिहासलाई अध्ययन गर्दाखेरि हामीले जसले देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्न चाहन्छ नि होइन, उसलाई विभिन्न प्रकार आरोप लगाएर ध्वस्त पारेको इतिहास पनि हामी देख्ने गर्छौँ। भीमसेन थापा किन सिरेर भनौँ न आत्महत्या गर्नुपर्ने स्थिति पैदा भयो? भीम मल्ललाई दरबारको गेटमा किन हत्या गरियो होइन? र नेपाललाई सत्य बोल्नेहरू कल्याण छैन, यो सत्य भनेर, सत्य बोल्ने कल्याण छैन नेपालमा भनेर सतीले, भीम मल्लकी श्रीमतीले किन सरापिन्, जसले सतीको श्राप परेको देश भन्छौँ हामी होइन? त्यो हरेक घटनाहरू त छन् नि होइन। त्यसले गर्दा यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ भने दरबारको वंशनाश किन भयो होइन, र बेला बेलामा कोत पर्व किन हुने गर्थे होइन, भण्डारा फालका पर्व किन भए, हत्या किन भए, घटना किन भए होइन, त्यसको सही अध्ययन नगरिकन, त्यसको खोजबिन नगरिकन, त्यसको यथार्थता सँग नपुगिकन हामीले देशमा हुने हरेक घटना परिघटनाहरूलाई पनि हामीले सही ढङ्गले विश्लेषण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले कतिपय कुराहरू होइन, इतिहासका घटना परिघटनाहरूलाई पनि भौतिकवादी ढङ्गले, राष्ट्रवादी ढङ्गले होइन, जनताको एउटा भावना अनुरूप हामीले विश्लेषण गर्न जरुरी छ, बुझ्न जरुरी छ इतिहासलाई। त्यो अहिले पनि त्यो कतै त्यसको त्यो घटनाको निरन्तरता यहाँ छैन भन्ने मिल्दैन।
अब जसरी
त्यो के मैले भनौँ न, केपी ओलीले राष्ट्रघातसँग के त्यस्तो प्रकारको गल्ती गरेर अनि यो आन्दोलन गर्नु पर्यो? केपी ओलीले सुशासनका विरुद्ध के घटना घटाए, त्यस्तो प्रकारको अपराध गरेर यो घटना घट्यो होइन? केपी ओलीले जनता विरुद्धमा के प्रकार गतिविधि गरेर घटना घट्यो, यो कुरा प्रमाणित आउनु पर्ने, स्पष्ट आउनु पर्यो नि। यो त्यसले स्पष्ट किन आउनु पर्यो भने जस्तै राष्ट्रको पक्षमा आन्दोलन गर्ने कुरा, राष्ट्रको पक्षमा एउटा गर्वका साथ, दम्भका साथ कुरा उठाउने कुरा केपी ओलीको अपराध हो कि सुशासनको पक्षमा लड्दाखेरि होइन, सुशासनको पक्षमा काम गर्ने क्रममा अनि के त भन्दाखेरि केपी ओलीको एउटा नियम प्रक्रिया पद्धतिबाट अगाडि बढ्नुपर्छ भनेर काम गर्ने क्रममा जुन प्रकारको गतिविधि अगाडि बढाउने कुरा भयो त्यो केपी ओलीको कमजोरी हो। यही सामाजिक सञ्जालको कुरा गरौँ होइन, सामाजिक सञ्जाल बन्द गर्ने कुरा थिएन होइन, सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा थियो होइन, कानुनको दायरामा ल्याउने कुरा थियो, संविधानमा दायरामा ल्याउने कुरा थियो, जो कि अराजक ढङ्गले, छारा ढङ्गले नेपालको अस्तित्व र नेपालको स्वाभिमान उप नै खेलवाड गर्ने ढङ्गले जुन प्रकार अन्तर्राष्ट्रिय रूपमा सामाजिक कम्पनीहरूले सामाजिक सञ्जाल सञ्चालन गरेका थिए नेपालमा, जो कि भनौँ यहाँको एउटा अर्थव्यवस्थालाई धराशायी पर्ने ढङ्गले, यहाँको युवाहरूलाई, यहाँको जनसमुदायलाई विकृति गर्ने पार्ने ढङ्गले, को संस्कृति सभ्यता जो छ एउटा मौलिकता छ त्यसलाई के त भन्दाखेरि विखण्डन गर्ने ढङ्गले जुन प्रकारले सामाजिक सञ्जाल चलाइएको छ नि, जसले यो के सामाजिक अपराधहरू पनि घटेका छन्, साइबर क्राइमहरू दिन प्रतिदिन बढिरहेका छन्, यसलाई नियन्त्रण गर्ने निकाय त कम्पनी होला नि त। त्यो कम्पनीहरू नेपालको कानुन र नेपालको संविधान र नेपाल राज्यको मातातमा छैनन् भने त मातामा ल्याउनु पर्यो नि। त्यो राष्ट्रियता हो कि होइन? त्यो स्वाभिमान हो कि होइन? त्यो सभ्यता हो कि होइन? त्यो हाम्रो कर्तव्य दायित्व हो कि होइन? होइन, त्यो थियो नि त। त्यसले गर्दाखेरि त्यो जनतालाई बुझाउने, कति बुझाइयो कति बुझाइएन एउटा प्रश्न हुने कुरा भयो। र त्यो त राष्ट्रको पक्षमा थियो, यो स्वाभिमानका पक्षमा थियो, हाम्रो एउटा आफ्नो संविधान र कानुनको पक्षमा थियो होइन भने त्यो गर्नु अपराध थिएन होइन। त्यसले गर्दाखेरि के हो भने अब यो सकारात्मक काम गर्दै ओलीले को नेतृत्व सकारात्मक काम गर्ने कुरा भयो, त्यो राष्ट्रका पक्षमा थियो, जनताका पक्षमा थियो, तर कसैका पक्षमा थिएन, कसैको विरुद्धमा पनि थियो होइन। त्यो विरोधमा थियो कसको भन्दाखेरि जो राष्ट्रघाती थिए होइन, जो जनताका पक्षमा थिएनन् तिनीहरूको विरुद्धमा थियो होइन। तिनीहरूको उक्साहटमा लागेर के गर्ने भन्दाखेरि जसरी हाम्रो नेपाली युवाहरूलाई जो कि सकारात्मक सोच गरेका थिए होइन, जसले अलिकति भनौँ न कतिपय हाम्रा गतिविधिले रोषा थिए होइन, त्यो अवसरलाई प्रयोग गरेर देश जलाउने काममा अगाडि उक्साइयो, लगाइयो होइन। त्यो भनेको केपी ओलीका गलत क्रियाकलापले हो भन्ने कुरा जो भाष्य निर्माण गरिएको छ नि त्यो होइन, त्यो प्रमाण पुष्टि गर्न पर्यो नि। राष्ट्रका पक्षमा केपी ओलीले के राष्ट्रघात गरे, सुशासन देश विकासको पक्षमा के हुनुपर्थ्यो, देश विकास के भयो होइन। यद्यपि जनताले, युवाले, हामी सबैले सोचे व्यवस्था अनुसार सोचे जस्तो छैन, यो हामीले सबैले स्वीकारेको कुरा हो, हरेक पार्टीले स्वीकारेको कुरा हो। यो प्रचण्डको नेतृत्वमा सरकारले स्वीकारेको कुरा हो, केपी ओलीको नेतृत्वमा भएको सरकारले स्वीकारेको कुरा हो। अनि के त भन्दा तपाईँको शेरबहादुर देउवाको नेतृत्वमा जो सरकार पनि उसले स्वीकारेको कुरा हो। आम जनताले र आम नेतृत्वले र आम पार्टीले के स्वीकारेको अवस्था हो भने हामीले व्यवस्था अनुरूप हामीले जो अवस्था बदल्नु पर्ने हो, जनतालाई जुन प्रकारले अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने कुरा हो त्यो गर्न सकेका छैनौँ। त्योको लागि हामी एक मतका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वीकारेका छन्। त स्वीकार्नु मात्रै ठुलो कुरा होइन, परिणाम के हो भन्ने कुरा हो। परिणाम त हामी देख्छौँ नि, के हरेक प्रकारको होइन जो गतिविधि राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि छन् नि, नेपाली जनतालाई एक धिक्कार एक मत गर्न नदिने जुन प्रकारको बाह्य शक्तिको चलखेल छ नि, त्यसको प्रभाव यो आन्दोलन पो र विगतका इतिहासहरू पनि बाहिरी शक्तिको प्रभाव कारणले हो भन्ने कुरा त कहीँ लुकेको छैन नि त। जस्तै एउटा उदाहरण दिउँ, हामी स्थायी सरकार परिकल्पना गर्छौँ, हामीले देशलाई समृद्धि बनाउने परिकल्पना गरेका छौँ। त्योको लागि त स्थायी सरकार हुनु पर्यो नि त। स्थायी सरकार बनाउनको लागि हामी त एउटा ढङ्गले होइन नेपाली जनता र राजनीतिमा सचेत ढङ्गले बुझ्नु पर्यो नि त, एकताबद्ध हुनु पर्यो नि त होइन। अहिले पनि हेर्दाखेरि अब अहिले पनि यो स्थायी सरकारको परिकल्पना एकातिर जेनजीले गरिरहेको छ, अर्कोतिर के भइरहेको छ, विभिन्न सङ्गठन पार्टीहरू खोलिरहेका छन्। अनि कसरी स्थायी सरकार हुन्छ होइन, कसरी हामी बहुमतको सरकार बनाउन सक्छौँ होइन, कसरी दुई तिहाईको बहुमत प्राप्त गर्न सक्छौँ। जब दुई तिहाईको बहुमत प्राप्त गर्न सकिँदैनौँ, जब भनौँ न स्थायी सरकार बन्न सक्दैन, जब स्थायी सरकार बन्न सक्दैन, जब देशलाई एउटा नयाँ भिजन र मिसन व्यवस्था अनुसार नयाँ भिजन र मिसन अनुसार अगाडि बढ्न सकिने स्थिति हुँदैन भने त्यो कसले खेलाइरहेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कतै न कतै प्रभावमा हामी राष्ट्रवादी भन्ने, हामी राजनीतिक दलहरू भन्ने, हामी जनतालाई जनता देशलाई बनाउनुपर्छ भन्ने मान्छेहरू पनि हामी पनि कतै अन्तर्राष्ट्रिय प्रभाव परेर एउटा नेपाललाई अस्तित्व बनाउने र कसैको पोल्टमा नेपाललाई पार्ने एउटा षड्यन्त्रमा हामी कतै लागेका छैनौँ भन्ने क्वेसन त छ नै होइन। तर के हो, यो आम क्वेसन हो, एउटा कुनै सरकार विशेष, कुनै व्यक्ति विशेषको, कुनै एउटा सरकार नेतृत्वको विशेषको कुरा होइन, यो त एउटा आम जनताको बिचको क्वेसन पनि हो। हामी सबै आफ्नो ठाउँमा सचिनु जरुरी छ, जनता आफ्नो ठाउँमा सचिनु जरुरी छ, बुद्धिजीवी भन्ने कुरा पनि सोच्नुपर्ने कुरा भइरहेको छ, राजनीतिक दलहरूले पनि सोच्नुपर्ने कुरा भइरहेछ, ब्युरोक्रेसीले सोच्नुपर्ने कुरा भइरहेछ, सुरक्षा निकायले सोच्नुपर्ने कुरा भइरहेछ र पत्रकारले सोच्नुपर्ने कुरा भइरहेछ, यो आम नागरिक समाजले सोच्नुपर्ने कुरा भइरहेछ। र हामी विगतमा जुन प्रकारको घटना परिघटना दरबारभित्र भएका छन् होइन, राज्यभित्र भएका छन्, देशभित्र भएका छन्, त्यो इतिहासलाई पनि सही ढङ्गले हामीले अध्ययन गर्नुपर्छ। र हिजोको जेनजी आन्दोलनको नेतृत्वमा भएको आन्दोलन छ नि, त्यसलाई पनि सही त्यो ढङ्गले बुझ्नुपर्छ। र हामी देशलाई पटक पटक होइन किन धराशय पारिरहेका छौँ र आगजनी गरिरहेका छौँ र ध्वंस बनाइरहेका छौँ र विखण्डन भइरहेका छौँ र च्याउ उम्रे जस्तै दलहरू खोलिरहेका छौँ र किन पुरानो नेताप्रति, नेतृत्वप्रति, पार्टीप्रति विश्वास गर्न छोडिरहेका छौँ भन्ने कुरा सबैले आफ्नो ठाउँमा समीक्षा गर्न जरुरी छ।
तपाईँको दृष्टिकोणमा जो 23 र 24 गते घटना घट्यो त्यसको जिम्मा एमाले लिन्न भन्ने खोज्नु भएको त होइन नि। जसरी तपाईँको के सुनिन्छ भने त्यो घटना त घट्यो होइन, तपाईँहरू पनि त्यति बेला संसदमा हुनुहुन्थ्यो, तपाईँ मान्यजी हुनुहुन्थ्यो, तपाईँको अध्यक्षज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँले अहिलेसम्म पटक पटक मेरो केही पनि गल्ती कमजोरी छैन भनेर पटक पटक भनिराख्नु भएको छ। अर्को कुरा, जसरी तपाईँहरू अब सुशासनका कुरा गर्नुहुन्छ, लोकतन्त्र गणतन्त्रका कुरा गर्नुहुन्छ होइन, समाजलाई परिमार्जनका कुरा गर्नुहुन्छ, तर अध्यक्षज्यू, तपाईँको अध्यक्षज्यू केपीजी ओलीले के भन्नुहुन्छ भने अहिलेको अन्तरिम सरकारलाई हामी मान्दैनौँ, सरकार त अवैधानिक हो भन्नुहुन्छ। लोकतन्त्रमा त्यसो भन्न मिल्छ? यदि त्यसो हो भने उहाँकै सिफारिसबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको भन्ने कुराहरू पनि छन्। यो कुरा स्पष्ट बनाउनुहोस् त, के हो यो खासमा?
पहिलो कुरा, केपी ओलीको नेतृत्वमा हाम्रै पार्टीको अध्यक्ष दल नेताको नेतृत्वमा सरकार बनिरहेको अवस्थामा यो घटना घट्यो। त्यसलाई सरकारको कुनै दोष छैन, यसको कुनै जिम्मेवारी छैन भन्ने पक्षमा छैन। सरकार हुनुको नाताले, सरकारको नेतृत्व गरेको नाताले त्यो सरकारले केही जिम्मा लिनुपर्छ। यत्रो घटना घट्दाखेरि हैन, सम्म आउँदाखेरि पनि सरकारका संयन्त्रहरू बेखबर हुनु हैन, सुरक्षा निकाय बेखबर हुनु, हाम्रो ब्युरोक्रेसी बेखबर हुनु, अनुसन्धान निकाय जुन छ त्यो बेखबर हुनु हैन, हुँदाखेरि अन्तत त्यसलाई एउटा पूर्व योजना तयारी हुनु पर्थ्यो नि, त्यो नहुनु, सही सूचना नहुनु हैन, सही तयारी नहुनु र यो राज्यको सरकारको ठुलो कमजोरी छ र त्यसकारण त्यो कमजोरीको जिम्मा राज्यले लिनै पर्छ, त्यति बेला सरकारले लिनै पर्छ। यसमा यो कमजोरी कति छैन र केही गरेको छैन भन्ने कुरा होइन, त्यो भन्न खोजे मेरो होइन कुरा हो, त्यो होइन। मात्रै कुरा कहाँनिर हो भने यो समस्याको लामो पृष्ठभूमि छ होइन, ऐतिहासिक पनि जोडिएको छ, कतिपय घटनाक्रम विगतका घटनाक्रम पनि जोडिएको छ भन्ने कुरा मात्रै मेरो हो। जुन क्वेसन तपाईँले गर्नुभयो कि अब चाहिँ यतातिर थप क्वेसन के गर्नुभएको थियो पछाडि?
जसरी उहाँले स्वीकार गर्नु भएन, सरकारले अन्तरिम सरकार हुनुहुन्छ अहिले सुशीला कार्कीजी प्रधानमन्त्री, यो अवैधानिक सरकार हो भन्नुहुन्छ कि उहाँले?
गर्नुभएको छ नै, ठिक हो त्यो कुरा। अर्को कुरा उहाँको सिफारिसमा भन्ने कुरा छ नि, उहाँको सिफारिस होइन, उहाँको सिफारिस त्यो सिफारिस सुशीला कार्कीको नेतृत्वमा सरकार बनाइयोस् भन्ने सिफारिस नभएर होइन, अन्तरिम सरकारले एउटा दिने कुरा कहाँनिर हो भन्दाखेरि ठिक छ, जेनजीको मनोविज्ञानको आधारमा सरकार गठन गरियोस् होइन भन्ने प्रकारको एउटा अथोरिटी दिने कुरा त अन्तरिम सरकार भएको नाताले होइन, त्यो नेतृत्व भएको नाताले उहाँले दिने कुरा स्वाभाविक दिनुभयो होला होइन। तर के सुशीला कार्कीको नेतृत्वमा उहाँले अर्को एउटा संवैधानिक सरकार बनाइयोस् भन्ने कुरा थियो होइन। जेनजीको भावना अनुरूप संवैधानिक सरकार बनाउने कुरामा कुनै बाधा छैन भन्ने मर्मका साथ उहाँले राष्ट्रपतिलाई पत्र लेखेको, सिफारिस गरेको कुरा हुनसक्छ होइन। त अब यो असंवैधानिक सरकार बनाइयोस् भनेर भनेको होइन। जुन कि असंवैधानिक किन भनिएको छ भने एउटा त दुईवटा कुरा छ असंवैधानिक सरकार भन्नुको पछाडि। एउटा संविधानको विविध धारामा के कुरा उल्लेख छ भन्दाखेरि कि विशेष गरेर सर्वोच्च अदालतको न्यायाधीशहरू होइन, प्रधान न्यायाधीश प्रायः जसो हाम्रो सरकारको कुनै पनि राजनीतिक प्रक्रियामा होइन सहभागी नहुने, प्रधानमन्त्री हुन नपाउने व्यवस्था त डिबेट चलिरहेछ नि त, बहस चलिरहेछ नि त होइन। वकिलहरू धेरै प्राज्ञिक क्षेत्रबाटको बहस भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि नपाउने नहुने व्यवस्था हुनु भने असंवैधानिक हो नि। त्यसलाई उछिनेर के त भन्दाखेरि प्रधानमन्त्री हुनु होइन, सरकार त्यो उहाँको नेतृत्वमा सरकार गठन गर्नु भनेको कुरा त्यो असंवैधानिक कुरा छ। अरू कुरा कि संविधानले यो परिकल्पना गरेको छ कि होइन कि जननिर्वाचित प्रतिनिधिहरूको मध्येबाट होइन संविधानका विभिन्न धाराहरू छन्, 1 नम्बर धारा, 1 उपधारा, 2 उपधारा, 3 उपधारा होइन, 4 उपधारा, 5 उपधाराहरू छन् नि होइन। तिनी कुनै उपधाराहरूलाई पनि होइन जो संविधानको धारा 76 को 1 2 3 4 5 सम्म उपधाराहरू छन् होइन, तिनी कुनै पनि उपधाराहरूलाई सम्बोधन गर्ने ढङ्गले उहाँले यो सरकार गठन गरिएको छैन होइन भने यो सरकारलाई अब सिफारिसको हिसाबबाट प्रधानमन्त्रीले दिएको सिफारिस जो अन्तरिम सरकारको प्रधानमन्त्री केपी ओलीको नेतृत्वको जो थियो उहाँले गरेको सिफारिसको आधारबाट हेर्दाखेरि पनि यो संविधान सरकार अवैधानिक छ होइन। सर्वोच्च अदालतका न्यायाधीशहरू प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाबाट हेर्दाखेरि पनि असंवैधानिक छ। धारा 76 को उपधारा 1 2 3 4 5 सम्मबाट हेर्दाखेरि पनि यो असंवैधानिक छ होइन। र यो सरकार न त राष्ट्रिय सहमतिको आधारमा भएको छ होइन, त्यसबाट पनि असंवैधानिक छ। त्यसले गर्दा के हो भने न जनप्रतिनिधि हिसाबबाट पनि भएको छैन, त्यो पनि असंवैधानिक छ। त्यसले गर्दाखेरि कुनै कुराबाट नाप्दाखेरि पनि यो सरकार असंवैधानिक भएको हुनाले असंवैधानिक सरकारलाई त असंवैधानिक हुन मिल्यो नि त। संवैधानिक हो भने के आधारमा संवैधानिक हो यो कुरा पुष्टि गर्नु पऱ्यो नि त होइन।
यसमा म पनि स्पष्ट छैन कुन धारणा संवैधानिक हो त, होइन? के हो त संवैधानिक? त्यसले गर्दाखेरि के हो भने कुनै नापबाट नाप्दाखेरि पनि यो सरकार संवैधानिक सरकार हो भन्ने आधार नभएको हुनाले केपी शर्मा ओलीले मात्रै होइन, मैले पनि त भन्छु असंवैधानिक सरकार हो, होइन? अरू धेरै विज्ञहरूले पनि भन्नुहुन्छ असंवैधानिक सरकार हो। आज जेनजीहरूले नै त्यो कुरा भनौँ न, जसले नै सरकार बनाउनेमा एउटा पहल गर्नुभएको थियो, उहाँहरूले नै असंवैधानिक सरकार भन्नेतिर अगाडि बढिरहनु भएको छ नि त अब, होइन? त्यसले गर्दाखेरि अब हामी अब राजनीतिक कर्मीहरू, राजनीतिज्ञहरू त यो त यसलाई भनौँ न नभन्ने त कुरै भएन त। त्यसो गर्दाखेरि यो सरकार असंवैधानिक हो।
तपाईँको पार्टीलाई एउटा ट्याग लाग्ने गरेको छ क्या अहिले। तपाईँको पार्टीलाई बाहिर के भन्ने खालको एउटा प्रविधि चलेको छ भने गुन्डाको पार्टी भन्ने चलेको छ। तपाईँको पार्टीले धेरै ठाउँमा गुन्डा परिचालन गर्ने, सरकारलाई थर्काउने, सरकार पक्षका केपी ओलीजीलाई पक्राउ गर्नु पर्यो भन्दा त्यतै खन्निने, त्यसलाई कुट्छु भन्ने पिट्छु भन्ने खालको बाहिर प्रविधिहरू निकै आएका छन् भन्ने छ। साँच्चीकै तपाईँको पार्टीले गुन्डा परिचालन गरेर देशमा गर्न खोजेको के हो? अब चुनावमा कसरी जान्छ तपाईँको पार्टी, होइन? यसले त अलिकति असर पार्ला नि जनता सामु।
ठिक हो। नेपाल कम्युनिस्ट पार्टी एमाले बहुदलीय जनवादको सिद्धान्तबाट अगाडि बढेको पार्टी हो, जसले सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा र परिकल्पनाबाट अगाडि बढेको पार्टी हो। यो एउटा मार्क्सवादी सिद्धान्तबाट अगाडि बढेको पार्टी हो र भौतिकवादी दृष्टिकोणबाट अगाडि बढेको पार्टी हो। र यसले यो आज 2-4 दिनको पार्टी हो नभएर 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको विरासत बोकेको पार्टी पनि हो भने अब चाहिँ इतिहासमा यो पार्टी सुन्दर हुने, यो पार्टी अत्यन्तै सामाजिक पार्टी हुने, एउटा परिवर्तनकारी पार्टी हुने, तर आज जेनजी आन्दोलनपछि यो गुन्डाको पार्टी हुने। यो के जेनजी आन्दोलनमा सर्वोच्च अदालत ध्वस्त गर्ने, त्यसपछि तपाईँको सिंहदरबार ध्वस्त गर्ने, अनि बिआइसिसी हल ध्वस्त गर्ने, अनि व्यक्तिका सम्पत्ति लुट्ने, अनि कतिपय कम्पनीहरूमा ध्वस्त गर्ने, लुटपाट गर्ने, ब्याङ्क लुटपाट गर्ने, आगजनी गर्ने, के एमालेको निर्देशन भएको हो त? के एमालेका युथ फोर्सहरू त्यहाँ प्रयोग भएका छन् त? के एमाले पार्टीका युवाहरू, पार्टी क्याडरहरू, नेतृत्वहरूले कति ठाउँ ध्वस्त परे, कति ठाउँ लुटे, कति ब्याङ्क लुटे, कति हत्या गरे, कति हिंसा गरे, कति बर्मालुट गरे त? त्यो प्रमाणित हुनु पर्यो, भन्नका पछाडि प्रमाण हुनु पर्यो नि त। ठिक छ, भन्नको लागि भन्ने हो भने त्यो भन्न मेरो केही पनि छैन, भन्न पाइयो, तपाईँले भने जस्तो लोकतन्त्रमा भन्न पाइयो, बोल्न पाइयो, होइन, जे आरोप लगाउन लाउन पाइयो, तर त्यसका पछाडि पुष्टि गर्ने आधार हुनु पर्यो नि, होइन? अनि जसले चाहिँ देशलाई विध्वंस गरेको छ त्यो चाहिँ देशको इमान्दार राष्ट्रवादी, होइन, त्यो चाहिँ अझ परिवर्तनकारी, होइन, अग्रगामी, जसले वास्तवमा अग्रगमनको लागि, सुशासनको लागि, राष्ट्रियताको लागि, न्यायको लागि, होइन, समृद्धिको लागि जो पार्टी अगाडि बढेको छ त्यो पार्टी गुन्डा। यही विडम्बना हो देशमा। मैले पहिले भने जस्तो गरेर के हो भने भीम मल्लको मृत्यु हुनु पछाडि, भीमसेन थापा आत्महत्या गर्नु पछाडि, विभिन्न घटनाक्रम दरबारभित्र हुन पछाडि, होइन, यस्तै यस्तै घटना परिघटनाबाट हो। सही कुरालाई हामीले चाहिँ त्यसलाई आत्मसात गर्न नसक्ने, होइन, सही कुरा गर्ने, सही काम गर्ने पार्टीलाई, नेतृत्वलाई, होइन, हामीले सराप्ने र देशलाई भट्कालामा हाल्ने, होइन, सिद्ध्याउने, ध्वंस गर्ने, होइन, परिपाटी आजको परिपाटी होइन। यो त इतिहासको विरासत कतै न कतै को निरन्तरता हो यो। त्यसले गर्दा आज म गर्वसाथ भन्न चाहन्छु, म गर्वसाथ के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी एमाले भनी कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रवाह हो। के कम्युनिस्टहरूले देशलाई ध्वंस गर्न चाहन्छन्? परिवर्तनको लागि के त्याग गर्न सक्लान्? परिवर्तनको लागि, अग्रगमनको लागि, होइन, केही त्यस्तो प्रकारको जोखिम मोल्न सक्लान्। तर आजको संविधानले 2052 सालको जो नेकपा एमाले माओवादीले जो बुन्दो भोग्यो नि, होइन, त्यति बेला के बाध्यता थिए? संवैधानिक व्यवस्थामा के अवरोध थियो? त्यो अवरोध त कि आज नेपाली राजनीतिमा त्यो अवरोधहरू, बाध्यताहरू, बाधाहरू त फुकाउने संविधानले फुकायो नि त। त्यसले अब फेरि ध्वंस गर्नु पनि कोही जरुरी छैन, बन्दुक बोक्नु पनि जरुरी छैन। अझ यो जेनजीले जो भदौ 23-24 गते जुन प्रकार आगजनी गर्यो नि, ध्वंस गर्यो देशलाई, होइन, त्यो जरुरी छैन।
अहिले त सडकबाट शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर केही कुराहरू आफ्ना असन्तुष्टिहरू मुखरित गर्ने होइन, सम्बोधन गर्ने, झकझक्याउने, दबाब दिने त्यो संवैधानिक व्यवस्था छ त। संविधान संशोधन गर्ने संवैधानिक व्यवस्था छ, सरकार बदल्ने संवैधानिक व्यवस्था छ होइन। यस्तो संवैधानिक व्यवस्थालाई हामीले उल्लङ्घन गरेर ध्वंसै गर्नुपर्ने जरुरी केही पनि छैन नि त। त्यसले गर्दाखेरि यो नेपाली कम्युनिस्ट आन्दोलनदेखि लिएर प्रगतिशील परिवर्तनकारी सबै शक्तिले त त्यो स्पष्ट बाटो मार्गदर्शन गरिसकेका छन् संवैधानिक रूपमा। त्यसले गर्दाखेरि कुरा के आउने भन्दाखेरि एउटा देशलाई आवश्यक पर्ने नेतृत्व गर्दै आएका पार्टीहरू, त्यसमध्ये कम्युनिस्ट पार्टीहरू, त्यसभित्र एमाले अबलाई गुन्डाको पार्टी भनेर सराप्ने भन्ने कुरा होइन, त्यसको अब कसले भन्यो, कसरी भन्यो, किन भन्यो, कस्तो मान्छेले भन्यो, कस्तो दृष्टिकोणमा भन्यो, त्यो उसलाई प्रश्न गर्नुहोस् त्यो कुरा होइन, उसलाई प्रश्न गर्नुहोस् त्यो कुरा। तर म मेरो कोणबाट के हो भने अब त्यो त इतिहासले पुष्टि गर्ने कुरा भयो, यो गुन्डाको पार्टी हो या त राष्ट्रवादी पार्टी हो या समाजवादी पार्टी हो, परिवर्तनकारी पार्टी भन्ने कुरा त त्यसका लामो विरासत होला नि त। क्षणिक व्याख्याबाट व्याख्या गर्ने कुरा र अलिक क्षणिकबाट हेर्दाखेरि पनि के त भन्दाखेरि ज्यानजी आन्दोलनमा गुन्डाको पार्टी त अहिले भन्ने कुरा भयो होला, कति ज्यानजी आन्दोलनमा एमालेका क्याडरहरू कति सहभागी भए त लुटपाटमा, त्यसबाट पुष्टि गर्नु पऱ्यो नि त, त्यसरी भन्न पाइन्छ। नत्र अर्थहीन, तर्कहीन, पुष्टिहीन ढङ्गले आरोप प्रत्यारोप लगाउन पाइँदैन र लगाउन लागि लाउने होइन, बोल्न पाइयो।
तपाईँको दृष्टिकोणमा एमाले पार्टी जनताको हो र जनताको हितमा काम गर्छ भन्ने जुन तपाईँले अहिले त्यो परिमार्जन ल्याउनुभयो,
एमाले पार्टी जनताको पार्टी हो। जनताको पार्टी भएको हुनाले 6,32,000 30,000 पार्टी क्याडर छन् यससँग होइन। कि अब 79को निर्वाचनमा जनमतको हिसाबबाट एक नम्बर पार्टी हो अनि जनता पार्टी भएन त होइन। अनि लामो पुरानो पार्टी पनि हो, त्यसमा ठुला खारेका नेतृत्वहरू छन्, आम जनताको सहभागी छ, व्यापारी छन्, पत्रकार छन्, त्यसमा बुद्धिजीवी छन् होइन, त्यसमा आम सामान्य जनताहरू छन्, न्याय र मुक्तिको लागि लडेका सबै क्याडर सहितको पार्टी हो यो। त्यसले गर्दा यो यसले उठाएका मुद्दाहरू होइन जनपक्षीय छन्, राष्ट्रवादी राष्ट्रको पक्षमा छन्, जनताको पक्षमा छन्, न्यायको पक्षमा छन् होइन, परिवर्तनको पक्षमा छन्। यसले गरेका सम्पूर्ण घटनाक्रम आन्दोलनहरू र घटनाक्रम र सबै सङ्घर्ष कार्यक्रमदेखि नीति तथा गतिविधिहरू सबै जनताको पक्षमा छन् भने यसलाई इमान्दार सही पार्टी नभनेर कसलाई भन्ने त? यद्यपि प्रमाण हुनु पर्यो। के प्रमाण हुनु पर्यो भने कसैले कुनै पार्टी यस्ता भन्छ सकारात्मक उद्देश्यका लागि सकारात्मक कुरा देखाएर नकारात्मक उद्देश्य प्राप्त गर्न पनि खोज्छन्, तर यो त्यो छैन। मैले बुझेको एमाले पार्टी के हो भने यसको भित्री र यसको बाहिर पनि के छ भन्दा एकै प्रकारको छ, जो राष्ट्रको पक्षमा छ, जनताको पक्षमा छ, न्यायको पक्षमा छ, समानताको पक्षमा छ, परिवर्तनको पक्षमा छ होइन, त्यसपछि मुक्तिको पक्षमा छ र शान्तिको पक्षमा छ। भइसकेपछि योभन्दा दायाँ बायाँ अर्को छैन भने हामी यसलाई अब गलत पार्टी हो, बेमानी पार्टी हो भन्न हामी सक्दैनौँ। त्यो प्रमाण र तर्क छैन।
अब तपाईँको पार्टी चुनावमा कसरी अगाडि बढ्छ? अहिले तपाईँकै पार्टीभित्र द्वन्द्व भइराखेको छ कि तपाईँहरू कति पक्षहरू केपीलाई नै अध्यक्ष स्वीकार्ने भन्ने छ, एकतर्फी गगन थापाहरू, विश्वप्रकाश शर्माहरू लगायतका केही नेतृत्वहरू हामी आउनुपर्छ नयाँ पुस्ता भन्ने छ। अब तपाईँको पार्टी कसरी अगाडि बढ्छ र तपाईँको दृष्टिकोणमा नेतृत्व फेरिनुपर्छ कि पर्दैन?
पहिलो कुरा त गगन थापा, विश्वप्रकाश शर्माहरू यी एमाले पार्टीका होइनन्। उहाँहरूको आफ्नै पार्टीभित्र बहस छलफल चल्ने कुरा होला। उहाँहरूले के निर्णय गर्नुहुन्छ र के गर्नुहुन्छ भन्ने उहाँको कुरा भए होइन। अब एमाले पार्टीको कुरा ल्याउँदाखेरि पहिलो कुरा एमाले पार्टी कम्युनिस्ट पार्टी हो, सापेक्षिक कम्युनिस्ट पार्टी हो। यद्यपि अब हामी सबै पूर्ण रूपमा कम्युनिस्ट भइसक्यौँ भन्ने कुरा होइन, होइन। जुनसुकै नेपालका कम्युनिस्ट पार्टीहरू छन् नि होइन, सबै कम्युनिस्ट पार्टीहरू पूर्ण कम्युनिस्ट हुन् भन्ने र दाबी गर्ने समय छैन र होइन पनि होइन। त्यो समाज विकासको नियमले पनि त्यो दिँदैन। हामी कम्युनिस्ट बन्ने प्रक्रियामा छौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट बन्ने प्रक्रियाको एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो। कम्युनिस्ट पार्टीको एउटा सिद्धान्त के हुन्छ भने बुर्जुवा प्रजातन्त्र भन्दा पनि कम्युनिस्टको प्रजातन्त्र अलि उदार खालको हुन्छ। बोल्न पाउने, सङ्घर्ष गर्न पाउने, छलफल गर्न पाउने, बहस गर्न पाउने, आन्तरिक दुई लाइन सङ्घर्ष गर्न पाउने, होइन, त्यसपछि नेतृत्वमा भनौँ न चुन्न पाउने, चुनिने पाउने सबै अधिकार खुला रूपमा कम्युनिस्ट पार्टी दिन्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीभित्र एउटा अब महाधिवेशन नजिकै जाँदाखेरि बहस हुन्छ नि त, आन्तरिक रूपमा बहस हुन्छ, खुला रूपमा बहस हुन्छ, जनता पनि बहस हुन्छन्, होइन, आफ्ना जिज्ञासाहरू, आफ्ना विचारहरू, होइन, परस्फुटित हुन्छन्, होइन। त्यो हुने बहसहरूलाई, आउने त्यो एउटा जिज्ञासाहरूलाई, सङ्घर्षहरूलाई हामीले पार्टी कमजोर बनाउने उद्देश्यले होइन, पार्टी बनाउने उद्देश्यले हो। अथवा के हो भन्दाखेरि ऊर्जाशील पार्टीभित्र, गतिशील पार्टीभित्र बहसहरू हुन्छन्, होइन, छलफलहरू हुन्छन्, मत विभाजन हुन्छ, होइन, त्यो सबै हुन्छ। त्यसले गर्दा अहिले हाम्रो पार्टीभित्र पनि जुन प्रकारको महाधिवेशन हुँदैछ, पार्टीलाई सुदृढ एकताबद्ध गर्ने उद्देश्यले हुँदैछ। हामीले त एकमतले साथ विधान महाधिवेशन गऱ्यौँ त, भव्यता साथ गऱ्यौँ त, त्यहाँ कुनै मत त भएन, विभाजन त भएन, त्यहाँ थिए आफ्नो मत थिए, होइन, समग्र छलफल भए, होइन, डिबेटहरू भए, बहसहरू भए, अन्तत के त भन्दाखेरि एकरूपता साथ एउटै मतमा हामी केन्द्रित भएर आयौँ त। त्यसै त्योभन्दा पूर्व पनि थिए, महाधिवेशन हुनुमा पहिला पनि वैचारिक छलफलहरू थिए, होइन, बहसहरू थिए, तर ती सबै बहसलाई हामीले के विधान महाधिवेशनमा संश्लेषण गऱ्यौँ। अहिले पनि नेतृत्वको विषयमा बहसहरू छन्, होइन, हुनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि के हो, यो खुला छ, यो कुनै प्रकारको सङ्कुचित छैन।
हामीले
हुँदाखेरि बहस हुँदाखेरि अब के गर्ने भन्ने कुरा त्यो अब जोसुकै नेतृत्व भए पनि आकाङ्क्षा राख्न पायो नि त, म अध्यक्ष हुन्छु अब भन्ने आकाङ्क्षा मैले पनि राख्न पाएँ, अरू पनि राख्न पायो, म दाबी गर्छु, म पनि उठ्न पाउँछु भनेर मैले दाबी गर्न पाउने भएँ, तर त्यसको निचोड र निष्कर्ष त महाधिवेशनले गर्ला नि त। त्यसले अहिले चाहिँ यो अध्यक्ष ऊ अध्यक्ष, होइन, योको जित योको हार भन्ने पछि मैले भनेर हुँदैन र अहिले भन्ने यो अर्थ पनि हुँदैन, भनेर अर्थ पनि हुँदैन। त्यो महाधिवेशनले फैसला गर्ने भएको हुनाले महाधिवेशनको फैसलालाई हामी सबैले मान्नुपर्ने भएको हुनाले हामी महाधिवेशन प्रतीक्षामा छौँ। महाधिवेशन सम्पन्न हुनु पूर्व हुनुपर्ने सम्पूर्ण वाद विवादहरू, बहस छलफलहरूलाई हामीले सकारात्मक ढङ्गले लिन्छौँ।
जस्तो के छ भने अब प्रचण्डजी अध्यक्ष छोडेर अहिले संयोजक हुनुहुन्छ, उहाँ जेनजीलाई नयाँ नेतृत्व दिनुपर्छ भन्ने हिसाबले जानुभयो। कङ्ग्रेसमा पनि अहिले यही कुराहरू उठिराखेका छन्, गगन थापाहरू, विश्वप्रकाश शर्माहरू अब हामी आउनुपर्छ नेतृत्वमा भने उनीहरूको अहिले ठुलो त्यहाँ एउटा भित्र द्वन्द्व भइराखेको छ, शेरबहादुर देउवा बाहिरिनुपर्छ भन्ने छ। तर तपाईँको पार्टीमा त कोही पनि चुइक्क बोल्दैनन् भनेको केपी ओलीले उठ भने उठ, बस भने बस भन्ने खालको प्रवृत्तिभित्र छ भन्ने कुरा सुनिन्छ नि त। फेरि अब तपाईँले पनि त्यही डराएर भन्नुभयो हो कि?
त्यो तपाईँलाई लागेको कुरा हो, त्यो तपाईँलाई लागेको त्यो कुरा होइन, हामीलाई त्यो कुरा लागेको छैन। कुनै पनि पार्टीको आफ्नो पद्धति हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, होइन। पद्धति र प्रक्रियामा बोल्न बन्देज छ भने त्यो विद्रोह हुन्छ, होइन। त बोल्न पाउनुपर्छ भने जताभावी बोल्ने होइन नि त। त्यो भएर किन विधान चाहियो, होइन, किन देश चलाउन संविधान चाहियो, होइन। विधानमा हामी सहमति हुने, अनि विधान विपरीत हामीले फेरि काम गरियो भने विधानको के अर्थ त, होइन। विधानले त सिस्टममा बोल, प्रक्रियामा काम गर, होइन, पद्धतिमा काम गर भनेर त्यसमा हामीले सही साफ गरेर विधान पास गरेका छौँ त। हुँदाखेरि अब हामीले कुन ठाउँमा कति बोल्ने भन्ने कुरा त हामीले बुझ्ने कुरा हो, होइन। के मान्ने भन्ने कुरा हामीले बुझ्ने कुरा हो, त्यो त हामीले मानेका छौँ र बोलेका छौँ र गरेका पनि छौँ। केन्द्रीय समितिको बैठक बस्यो, केन्द्रीय समितिको बैठकमा सम्पूर्ण केन्द्रीय सदस्यहरूले, होइन, बोल्नुभयो त, आफ्नो मत राख्नुभयो त, दर्जा गर्नुभयो त, होइन। जेनजी आन्दोलनपछि हाम्रो पार्टीको केन्द्रीय समिति बैठक बस्यो, केन्द्रीय सबै सदस्यले बोल्नुभयो त, होइन, बोल्ने एउटा त्यही थियो, होइन। अनि कहाँ केपी ओलीले उठ भन्ने उठ, बस भन्ने बस कहाँ भयो त, होइन, त्यो त कहीँ भएन त त्यो कुरा। त्यसले यो कुरा यो बाहिरी मान्छेले के भन्छ के भन्दैन यो बाहिरी कुरा भयो। अरू कुरा कहाँनिर हो भने प्रचण्डले चाहिँ संयोजक बनाउन अध्यक्ष छोडेर संयोजक हुनुभयो, शेरबहादुर देउपाले अध्यक्ष छोड्नुभयो भनेको त्यो उहाँहरूको कुरा हो, उहाँहरूले उहाँको पार्टीको कुरा हो, उहाँहरूको कुरा हो। त्यो उहाँहरूले त्यही गर्नु पऱ्यो, हामीले त्यही गर्नुपर्छ भन्ने कुरा होइन। अरू पार्टीले त्यो गरेर हामीले त्यही गर्नुपर्छ छिको गर्ने कुरा होइन नि त। पहिलो कुरा विधिमा जानुपर्छ। हाम्रो पार्टी विधिमा चलेको पार्टी हो कि भनौँ न पद्धतिमा चलेको पार्टी हो। नेतृत्व आकस्मिकतामा एउटा नेतृत्व निर्माण हुन्छ, एउटा आवश्यकता र पद्धतिमा नेतृत्व निर्माण हुन्छ। केपी ओली आकस्मिकताबाट निर्माण भएको नेतृत्व होइन, उहाँ चाहिँ एउटा प्रक्रियाबाट, एउटा पद्धतिबाट, एउटा आवश्यकताको आधारमा निर्माण भएको नेतृत्व हो। त्यसले गर्दा जेनजी आन्दोलन आकस्मिक भयो, अब के त नेतृत्व पनि आकस्मिक बदल्नुपर्छ, त्यो त हुन सक्दैन। कम्युनिस्ट आन्दोलन त्यस्तो हुन सक्दैन, होइन? बाहिर रूपमा कसैले दबाब दिएर होइन आकस्मिकता पैदा गरेर नेतृत्व निर्माण पनि आकस्मिक ढङ्गले हल गर्न हटाउनुपर्छ भन्ने कुरा त्यो त पद्धति, प्रक्रिया, विधान विपरीत कुरा हो त्यो कुरा त। त्यसले गर्दा हामीले कहाँनिर भन्दाखेरि हाम्रो नेतृत्व आवश्यकताका आधारमा, पद्धतिको आधारमा भएको हुनाले आकस्मिक ढङ्गले हामी नेतृत्व बदल्न चाहँदैनौँ। त्यसको निम्ति हामी महाधिवेशनको प्रक्रिया पद्धतिबाट अगाडि बढ्न चाहने भएको हुनाले हामी किन बदल्ने, बदलेका छैनौँ। एउटा कुरा। अर्को कुरा कहाँनिर हो भने देश सङ्कटमा परेको बेला बाहिरी शक्तिले फुटाउ र शासन गर भनेर आक्रमण गरेको बेला होइन, देशमा विखण्डन भइरहेको बेला होइन, के त्यसको प्रभावमा परेर हामी के अझै विखण्डित हुने? त्यति बेला त हामी केन्द्रित हुनु जरुरी हुन्छ नि। केन्द्रित भएर हामी के गर्नु जरुरी हुन्छ भने त्यस्ता प्रकार देश विरोधी गतिविधिलाई फेस गर्नुपर्ने कुरा हुन्छ नि त होइन। अनि त्यति बेला हामी कमजोर हुने, अनि हामी अझ विघटित हुने, विकेन्द्रित हुने, नेतृत्व छोडिदिने, त्यो हुँदैन। त्यसले गर्दाखेरि कुरा कुनै कोणबाट पनि, राष्ट्रियताको हिसाबबाट पनि, जनताको नेतृत्वको हिसाबबाट पनि होइन, प्रक्रिया पद्धतिको हिसाबबाट पनि, विधिको हिसाबबाट पनि, सबै हरेक हिसाबबाट पनि के हो भने अहिले अरू पार्टीले यसरी छोडेर हामीले छोड्नुपर्छ होइन भन्ने कुरा नभएर हाम्रो नेतृत्व अरू जस्तो नभएर आकस्मिकताबाट नभएर आवश्यकता र पद्धतिबाट आएको हुनाले, निर्माण भएको हुनाले हामीले आवश्यकता र पद्धतिबाट नै पनि हामी नेतृत्व बदल्न चाहन्छौँ। त्यो भनेको महाधिवेशन हो।
अब जस्तो तपाईँहरू आफूलाई कम्युनिस्ट दाबी गर्नुहुन्छ या धेरै कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ, सम्भवतः अरू देशमा कम्युनिस्ट एकजुट एकग्रुपता भएर अगाडि बढेको देखिन्छ, तर नेपालमा खास कम्युनिस्ट एकजुट नहुनुको कारण, एकबद्धता नहुनको कारणहरू के छन्? होइन, तपाईँहरू त सधैँ कम्युनिस्ट एक हुनुपर्छ, श्रमजीवी एक हुनुपर्छ भनेर नारा पनि लगाउनुहुन्छ, तर तपाईँहरू कहिले पनि एक भएको देखिँदैन। खास यसमा समस्या के हो? होइन, तपाईँले त लामो राजनीतिक अध्ययन गर्नुभएको छ, थोरै यो विषयमा जाउँ न।
पहिलो कुरा पहिले पनि मैले भनिसकेँ, हामी पूर्ण रूपमा कम्युनिस्ट हुन सकेका छैनौँ। हामी कम्युनिस्ट हुने प्रक्रियामा छौँ भन्ने कुरा मैले पहिले पनि भनिसकेको छु होइन। पहिलो दोस्रो कुरा जुन प्रकार तपाईँले प्रश्न उठाउनुभएको छ कि नेपाली कम्युनिस्टहरूले आफ्नो ब्यानरमा एउटा मुद्दा उठाउने गरेका छन्, नारा लगाउने गरेका छन् कि सम्पूर्ण कम्युनिस्टहरू एक हौँ, कसैले यो लेख्छन्, कसैले विश्वका सर्वहारा श्रमजीवीभर एक हौँ, विश्वका सर्वहारा श्रमजीवीभर एक हौँ, यो विभिन्न ढङ्गले हामी एक हौँ होइन। श्रमजीवी भने पनि, सर्वहारा भने पनि, कम्युनिस्ट भने पनि, वामपन्थी भने पनि हामी एक हौँ भन्ने नारा हामी सबैले उठाइरहेका छौँ। यो कम्युनिस्ट आन्दोलनको मूल मन्त्रको रूपमा पनि हामीले यसलाई लिइरहेका छौँ सङ्गठनात्मक ढङ्गले। सङ्गठनात्मक ढङ्गमा हुनु पनि के हो भने विश्व पुँजीवादीहरू एकमत भएर विश्वका कम्युनिस्टहरूलाई होइन पराजित गर्न, परास्त गर्न खोजिरहेको बेला कम्युनिस्टहरू पनि एकमत भएर बलियो शक्ति आर्जन गरेर पुँजीवादलाई परास्त गर्नुपर्ने कुरा हो। तर कुरा कहाँनिर हो भने हामी पुँजीवादलाई परास्त गर्नेको लागि हामी आफै कमजोर, यता विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर छ, त्यहीमा पनि हामी कम्युनिस्टहरू कमजोर भइरहेका छौँ होइन, फुटेर कमजोर हुने गरिरहेका छौँ। सिद्धान्तमा, विचारमा बलियो भए तापनि सङ्गठनात्मक ढङ्गले हामी के छौँ भने विभाजित भएका छौँ। यो दुर्भाग्य कुरा हो, यो कमजोरी हो। त्यसले गर्दाखेरि हो कम्युनिस्टहरू भनेको पुँजीवादले पैदा गरेका संस्कार, संस्कृति, विकृति, राज्य व्यवस्था, मानव सोच, चिन्तन, दर्शन, सिद्धान्त जुन छ नि गलत ढङ्गले जो प्रयोग गरिरहेको छ त्यसलाई पराजित गर्ने र सही मानव समाजको लागि सही मार्ग निर्देशन गर्ने, त्यो संस्कृतिको रूपमा, त्यो सभ्यताको रूपमा, त्यो विचारको रूपमा, मानिसले सोच्ने तरिकाको रूपमा, चिन्तन, सिद्धान्त हरेक ढङ्गले होइन, त्यो नयाँ ढङ्गले सोच्नुपर्छ है, भौतिकवादी ढङ्गले सोच्नुपर्छ है, भौतिकवादी ढङ्गले संस्कृति संस्कार निर्माण गर्नुपर्छ है भन्ने मार्ग निर्देशन गर्ने कम्युनिस्टहरू हो। तर होइन, तर यहाँ प्रायःजसो फुट्ने, फुटाउने जुन खेल छ नि, त्यो कुनै कसैको एउटा प्रकारको एउटा कतिपय निम्न पुँजीवादी अधैर्यता भन्छ त्यसलाई, निम्न पुँजीवादी अधैर्यताको परिणाम हामी के गर्छौँ, पार्टी फुट्ने फुटाउने भइरहेको छ होइन। जो वैदेशिक विदेशी भनौँ न एउटा चलखेल छ नि, त्यसको प्रभाव कम्युनिस्ट पार्टीहरूभित्र पनि छ, जसले स्थायी सरकार बनाउन चाहँदैन, जसले नेपाल एकढिक्का भएर अगाडि बढेको देख्न चाहँदैन, जसले नेपालका सम्पूर्ण पार्टीहरू एकमुट एउटा एकमतका साथ अगाडि बढेको देख्न चाहँदैन, त्यसको प्रभाव पनि हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट आन्दोलनभित्र नभएको होइन, छ। तर यो दुर्भाग्य कुरा हो, मैले भने दुर्भाग्य कुरा हो। त्यसले गर्दा के हो भने अब चाहिँ यदि मैले के भन्न चाहन्छु भने पार्टी निर्माण गर्ने भन्ने कुरा सजिलो विषय होइन। कुनै पनि पार्टीमा दर्शन हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ, त्यसको रणनीति हुन्छ, त्यसको कार्यनीति हुन्छ, त्यसको लक्ष्य उद्देश्य हुन्छन्, त्यसका सबै कार्यक्रमहरू हुन्छन् होइन। त्यसलाई कुनै मार्ग निर्देशन सिद्धान्तले मार्गनिर्देशन गरेको हुन्छ। तर अब त्यो नभएर एउटा सामान्य लडमा पार्टी खोल्ने फुटाउने प्रवृत्ति विकास भएको छ। त्यो कुनै सैद्धान्तिक आधार हुँदैन, तर व्यक्तिगत इन्ट्रेस्टमा पार्टी फुटाउने कुरा भएको छ। त्यसले वर्गलाई घात गर्ने काम गरेको छ, राष्ट्रलाई घात गर्ने कुरा भइरहेको छ, जनताको अपेक्षामा तसरापात गर्ने काम भइरहेको छ। यो चाहिँ गलत छ। त्यसले गर्दाखेरि के हो भने अबको कम्युनिस्ट पार्टीहरू होइन विचारमा आधारित, सिद्धान्तमा आधारित, एउटा सही मार्गनिर्देशनमा आधारित होइन, सही दृष्टिकोणमा आधारित पार्टी निर्माण गरेर सबै वामपन्थीहरू एकजुट नभएसम्म हामी कम्युनिस्ट हुन सक्दैनौँ। अबको कम्युनिस्टहरू भनेको त्यस्तो एउटा कोरा कम्युनिस्ट हुने होइन। अब कम्युनिस्ट भनेको सभ्यता सहितको कम्युनिस्ट हुने हो। अब कम्युनिस्ट भनेको भौतिकवादी एउटा संस्कृति सहितको कम्युनिस्ट हुने हो। अब कम्युनिस्ट भनेको समाजलाई उन्नत बनाउने र परिवर्तन गर्ने कम्युनिस्ट बन्ने हुने हो नि त। हामी कम्युनिस्ट बन्ने, पुरानै संस्कृतिलाई अँगाल्ने, हामी कम्युनिस्ट बन्ने, हामी पुँजीवादी प्रभावमा पर्ने, हामी कम्युनिस्ट बन्ने, अनि हामी के त भन्दाखेरि पुरानो चिन्तन सोचबाट माथि उठ्न सक्ने। कम्युनिस्ट के को लागि भन्दाखेरि भोट हाल्न लागि, भोट हालेर सूर्यमा भोट हालेको हुनाले, आँची भोट हालेको हुनाले कम्युनिस्ट भएको होइन। हामी कम्युनिस्ट के का हुने, कम्युनिस्ट पार्टीको सङ्गठन निर्माण, सङ्गठनमा सदस्य भएको हुनाले कम्युनिस्ट भएको, यो यतिलेमा पुग्दैन होइन। त्यो एउटा प्रारम्भिक रूप हो होइन। त्यसभित्र हामी हाम्रो संस्कारसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो अर्थ प्रणालीसँग जोडिएको छ, हाम्रो सभ्यतासँग जोडिएको छ, हामीले सोच्न सक्ने दृष्टिकोणसँग जोडिएको छ। हाम्रो दृष्टिकोण, चिन्तन, प्रवृत्ति, संस्कार, संस्कृति, सभ्यता र आर्थिक प्रणालीसँग जोडिएको हुनाले त्यो सहितको कम्युनिस्ट हुनु जरुरी छ अब होइन। त्यसले गर्दाखेरि कम्युनिस्टहरूलाई कम्युनिस्ट हुने होइन। त्यसलाई मैले भने हामी कम्युनिस्ट हुने प्रक्रियामा छौँ, पूर्ण कम्युनिस्ट हुन सकेका छैनौँ। त्यसले गर्दाखेरि तुलनात्मक ढङ्गले विगतको कम्युनिस्ट भन्दा अबको कम्युनिस्ट नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यो टुटफुट हुने कुरा जो छ नि, यो मान्छेका आफ्नै इच्छा आकाङ्क्षाको कुरा, स्वार्थ कुरा हो। कुनै देशले कुनै देशलाई निकास र दिन सक्दैन र देश राष्ट्रको हितमा, जनताको हितमा र परिवर्तनको हितमा र वर्गको हितमा पनि यो हुन सक्दैन भन्ने कुरा मेरो बुझाइ हो।
अब यो त हामी सामुदायिक पार्टीगतको कुरा गऱ्यौँ अहिले। अब हामी थोरै तपाईँको जीवनमा प्रवेश गर्न चाहन्छौँ। जसरी आज चन्द्र बहादुर विश्वकर्मा अहिले एउटा दलित समुदायमा जन्मिएको एउटा ठिटो, जसरी अहिले यहाँसम्म आइपुग्दा लामो राजनीतिक पृष्ठभूमि गरिरहँदा तपाईँले समाजमा कस्ता खालका गतिविधिहरू देख्नुभयो, तपाईँ यहाँसम्म आइपुग्न कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको विभेद सहन पर्यो, यो विषयमा थोरै हामी जाउँ न।
होइन, मानवको जीवन भनेको एउटा हरेक उतार चढावको बिचबाट अगाडि बढ्ने यात्रा हो। त्यसले गर्दाखेरि अब यो जीवनमा के घटना घटे, के अनुभव गरियो, के प्रकारको भोकाइ भोगियो भन्ने कुरा त यो अब छोटो समयमा होइन सबै कुरा वृत्तान्त गर्न सकिँदैन। तैपनि पहिलो म चाहिँ राजनीतिमा प्रवेश गर्नको पछाडि कुनै प्रेरणा त होला नि होइन। प्रेरणा कुनै मानिसको पनि एउटा लक्ष्य, एउटा कदम चाल्नको पछाडि प्रेरणा हुन्छ, प्रेरणाका स्रोतहरू हुन्छन् होइन। कसैको व्यापार गर्ने प्रेरणा हुन्छ, कसैको पढ्ने प्रेरणा हुन्छ, कसैको जागिर खाने प्रेरणा हुन्छ, कसैको भनौँ न अब अरू केही खेती किसान गर्ने कुरा हुन्छ, कसैको राजनीति गर्ने कुरा हुन्छ, कसैको विदेश जाने कुरा हुन्छ, कसै स्वदेशमा बस्ने कुरा हुन्छ होइन।
कसैले भनौँ न अब आफ्नो प्रकारको कोही भनौँ न अन्तरिक्षमा यात्रा गर्ने कसैको प्रेरणा हुन्छ, त्यो न इच्छालाई पूर्ति गर्ने एउटा प्रेरणा हुन्छ, प्रेरणाको स्रोत हुन्छ। अनि मेरो पनि राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत आफ्नै प्रकारको थियो छ पनि। त्यो भनेको मेरो प्रेरणाको स्रोत भनेको मेरो उत्पीडन हो, अरू केही पनि होइन।
यहाँले कति सालमा राजनीति रोज्नुभयो?
होइन, मेरो उत्पीडनको स्रोत जब उत्पीडन छ यस समाजमा, मेरो समुदायले, मेरो वर्गले, मेरो स्वयं मैले होइन उत्पीडन भोगिरहेका छौँ भन्ने जब चेतनाको विकास भएर भयो नि, त्यसपछि मैले यो खोजी कार्य गर्दै जाँदाखेरि मैले 3 क्लासमा पढ्दै थिएँ। त्यसो भए मेरो क्वेसन मात्रै आउँथ्यो मेरो, के भनौँ न उत्पीडन किन हुन्छ होइन। मैले देख्थेँ बेसार त पानी धाराहरूमा, कुवा पँध्याराहरूमा दलित समुदायको दिदीबहिनीहरू भनौँ न गाग्री छुएको नाममा कुटपिट भोगेको, कुटपिट खाएको, कुटपिट गरेको, गाली परेको त्यो पनि म देख्ने गर्थेँ होइन। मैले देख्ने गर्थेँ आफ्नै जीवनकालमा पनि स्कुलमा पढ्दाखेरि 3 क्लासमा पढ्दाखेरि रोटी छुइयो भनेर पनि सयोद्धा साथीहरूले आक्रमण गरेको पनि मैले भोगेँ नभोगेको होइन। मैले पढाउने गुरुहरूले के भनौँ न त्यो गृह कार्य गरेको पुस्तक अथवा नोटबुकहरूलाई होइन, त्योलाई भनौँ न मैले हात सिधा सिधा हातमा दिन सक्दैन थियो। मैले उहाँले हात थाप्ने, मैले यसो फालिदिने, अनि उहाँले छोप्ने, अनि त्यो चेक गर्ने, त्यसपछि उहाँले फेरि चेक गरिसकेपछि अनि त्यसलाई फेरि मैले यसो हात राख्नु पनि, अनि उहाँले त्यो फालिदिने र मैले समात्नु पर्ने। त्यस्ता भोगाइ पनि हामीले भोग्यौँ त होइन। विद्यार्थी जीवनमा पनि 3-4 क्लास 4-5 क्लास पढ्दाखेरि त्यो बाल्य अवस्थामा होइन, र त्यो अब हरेक सामाजिक घटनाक्रमहरूले पनि एउटा प्रेरणा, उत्प्रेरणाका घटनाक्रमले प्रेरणा दिएको अवस्था हो। त्यतै जाने क्रममा राजनीतिमा प्रवेश गरियो। अथवा यसको पछि यो सबै संस्कार, संस्कृति, प्रवृत्ति, विभेद, कुसंस्कारहरू जो छन् नि होइन, सबै कुराहरू एउटा को पछाडि होइन मानव निर्मित हुने नि होइन, एउटा वर्गले निर्माण गरेका हुन् होइन, त्यसपछि एउटा आफ्नो स्वार्थमा निर्माण गरेका हुन् भन्ने कुराको बुझाइमा स्पष्ट भइसकेपछि यसलाई परास्त गर्नुपर्छ भन्ने ती प्रेरणाबाट होइन राजनीतिमा सहभागी भइयो होइन, राजनीतिमा सहभागी। त्यसपछि अब नजिक मेरो प्रभाव पार्ने व्यक्तिहरू हुनुहुन्थ्यो, कतिपय अभिभावकहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले नै मलाई अब समेट्ने कोसिस गर्नुभयो। मैले दलित आन्दोलन मुक्ति न्यायको लागि सामाजिक आन्दोलन पनि दलित आन्दोलन थियो, त्यति बेला दलित आन्दोलनमा सहभागी हुँदै जाँदाखेरि राजनीतिक कर्मीहरूले पहिला मलाई आकर्षण गर्नुभयो। आकर्षण गर्दै गर्दै जाँदाखेरि विशेष गरेर भनौँ न संयुक्त जनमोर्चा हुँदै होइन, त्यसपछि एकता केन्द्र हुँदै, त्यसपछि तपाईँको माओवादीमा प्रवेश गरियो। माओवादी सदस्य 2054 सालमा पार्टी सदस्य होइन प्राप्त गरियो। हुँदै जाँदाखेरि 51 सालमा पार्टी सदस्य प्राप्त गरियो होइन। अनि हुँदै 10 वर्ष जनयुद्धमा भनौँ न भूमिगत भइयो। हुँदै जाँदाखेरि अब नेकपा माओवादी र नेकपा एमाले एकता भयो। एकता हुनु स्वाभाविक राम्रो कुरा थियो होइन। कुनै पनि वामपन्थीहरू फुटेर होइन जुटेर हुनुपर्छ भन्ने कुरा मान्यता राख्ने मान्छेमा हो होइन। हामी एकताले बलियो बनाउँछ, फुटले कमजोर बनाउँछ, फुटबाट राज्य सत्ता बदल्न सकिँदैन होइन। त्यसले गर्दा एकता हुन स्वाभाविक हो। एकताप्रति म उत्साहित हुने मान्छे, एकता भयो। एकता भइसकेपछि नेकपा बन्यो। नेकपा बनिसकेपछि म नेकपाको समाहित भएँ, सदस्य बनेँ होइन। अनि त्यसपछि फेरि पार्टी अदालतले फुटालिदियो। म चाहिँ उता नफर्केको कुरा न हो, फुटमा म गइनँ। फुट्ने को त? नेकपाको मूल प्रवाह को हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले हो होइन। आज एमालेको सिद्धान्तलाई स्वीकारेर होइन, एमालेको सङ्गठनात्मक संरचनालाई स्वीकारेर, एमालेको विधानलाई स्वीकारेर होइन, एमालेको नेतृत्वलाई स्वीकारेर माओवादी समाहित भएको हो नि त। 60% भनौँ न एमाले, 40% के त फेरि माओवादी, पर्सेन्टेजको भागबन्डा गरेर समाहित भएका भनौँ न एकता भएको। एकता भइसकेपछि सबै कुरा कस्तो त्यो के थियो त भन्दाखेरि त्यसको मकसद त बहुदलीय जनवाद थियो नि त होइन। सैद्धान्तिक ढङ्गले को हो त भन्दाखेरि एमाले लिएको मार्गदर्शन जो छ बहुदलीय जनवाद, त्यसलाई जनताको जनवाद जे भने पनि बाहिर रूपमा खोरमा जे भने पनि राष्ट्रिय जनवाद, जनताको जनवाद यो त भन्ने कुरा न हो। मान्छेलाई जनतालाई इमान्दार जनतालाई भरम पार्ने कुरा हो। त्यसको गतिविधि प्रयोग के भइरहेको छ भन्ने कुरा हो। प्रयोग त बहुदलीय जनवाद प्रयोग भइरहेको छ होइन।
त्यसले गर्दाखेरि के हो भने सैद्धान्तिक ढङ्गले पनि एमाले लिएको मार्गदर्शन जो हो तीमा माओवादी आएकै हो। मार्क्सवाद, लेनिनवाद, माओवाद प्रयोग गरेको माओवादीले माओवाद छोडेर एमाले प्रयोग गरेको मार्क्सवाद, लेनिनवाद जो छ त्यसमा समाहित भएकै हो। सैद्धान्तिक ढङ्गले पनि। सङ्गठनात्मक ढङ्गले पनि हेर्ने हो भने 60 र 40मा आएकै हो। सङ्गठनात्मक पद्धति विधानको कुरा हेर्ने हो भने एमाले जुन प्रकारको अनुभवपूर्वक आफूलाई व्यवहारमा ढाल्दै आएको छ नि सङ्गठन संरचना, त्यो सङ्गठन संरचना स्वीकार गरेकै हो। अहिले आएर त्यसको प्रभावबाट माओवादीले पनि त्यो सङ्गठन संरचना निर्माण गर्दै गइरहेछ नि त होइन। एमालेबाट सिकेको कुरा न त्यो कुरा त। त्यसले गर्दाखेरि सबै कुरा एमाले स्वीकार गरेका कुरालाई स्वीकार गरेर माओवादी पनि समाज एकतामा आइसकेपछि त्यो एकताको मूल प्रभाव सङ्गठनात्मक ढङ्गले पनि, नेतृत्वको हिसाबबाट पनि, विचारको हिसाबबाट पनि, बहुमतको हिसाबबाट पनि एमाले मूल प्रभाव नै थियो होइन। त्यो मूल प्रभावलाई मैले कम्युनिस्ट आन्दोलनको मूल प्रभावलाई रोजेर म चाहिँ माओवादी क्लस्टरबाट आए तापनि म माओवादी नफर्केको कुरा हो होइन, सैद्धान्तिक नफर्केको कुरा हो, वैचारिक नफर्केको कुरा हो। त्यसले गर्दाखेरि यहाँसम्म आउँदाखेरि मैले पनि अहिले के त भन्दाखेरि तुलनात्मक मैले हेरिरहेको छु अहिले पनि के त भन्दाखेरि दुईवटा मूल प्रवाह हुने खोजिरहेका छन्। अब नेपाली कम्युनिस्ट आन्दोलन एउटा केपी ओलीको नेतृत्वमा एउटा मूल कम्युनिस्ट आन्दोलन मूल प्रवाह, एउटा प्रचण्डको नेतृत्वमा एउटा मूल प्रवाह हुँदै गइरहेको छ। अब यो मूल प्रवाहहरूको अब कहाँ गरी टुङ्गिन्छन् क्या त्यो एउटा भनौँ न त्यसले त्यो अब त्यसले टुङ्ग्याउला होइन। तर अहिले कहाँनिर भन्दाखेरि पछिल्लो चरणको घटनाक्रम हेर्दाखेरि जसो एउटा नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ, त्यो भनेको के हो भने विभिन्न प्रकारका साना साना टुक्रा टारी जोडेर होइन नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। त्यो पनि कम्युनिस्ट आन्दोलनलाई केन्द्रीकरण गर्ने अभियानभित्रै पर्छ त्यो, त्यसलाई म सकारात्मक लिन्छु होइन, लिन्छु।
गर्ने।
एकातिर अर्कोतिर केपी ओलीको नेतृत्वमा पनि होइन विभिन्न छरिएका कम्युनिस्टहरूलाई पनि एकीकृत गरेर लैजाने एउटा त्यहाँ पनि एकता गर्दै लैजाने, एकीकृत गरेर लैजाने अभियान चलिरहेको छ। त्यसले यद्यपि अब कहाँनिर भन्दाखेरि विभिन्न कम्युनिस्टहरू फुटेर होइन, कहीँ न कहीँ जुटेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने पक्षमा भएको हुनाले मेरो अब म चाहिँ अहिले यो अवस्थामा अब भनौँ न अब पार्टी केन्द्रीय सदस्य पनि र प्रतिनिधि सभाको सदस्य पनि होइन एमालेको तर्फबाट होइन म समाहित भएर यहाँसम्म आएको कुरा तपाईँलाई थाहा छ।
अब जस्तो यो त अहिले पछिल्लोको विषय पनि रह्यो, जसरी अब यहाँले त लामो आफ्नो समय होइन आफ्नो जीवनलाई माओवादीमै बिताउनु भयो भनौँ न, यहाँको लामो राजनीतिक पृष्ठभूमि छँदैछ। जसरी अब जनयुद्धदेखि होमिँदै होइन अब विद्यार्थी नेतृत्व गर्दै थुप्रै राजनीतिक सङ्गठनमा आबद्ध हुँदै आउनुभयो। तर त्यति बेला तपाईँले जनयुद्धकालीनमा होइन जनयुद्धमा जसरी आक्रमण परेको एउटा घटना मैले सुनेको थिएँ, जसरी अब तपाईँलाई खोजेको होइन गाउँमा चन्द्रबहादुर कहाँ छ भन्ने र अर्को कसैको नाम लिएर यहाँ बसेको भन्ने थियो, हामी थोरै त्यो विषयमा जाउँ न।
होइन, अब मर्ने र मार्ने अभियानमा सहभागी भइसकेपछि राज्यको संवैधानिक व्यवस्था, राज्यका विरुद्ध र राज्यको व्यवस्था विरुद्ध हामी अब विद्रोहमा उठिसकेपछि होइन त्यहाँ चाहिँ अब मृत्यु या मुक्तिलाई रोजेर हिँडिसकेपछि होइन त्यहाँ अब विभिन्न घटना परिघटनाहरू हुँदैनन् भन्ने कुरा होइन होइन। अब सँगै हिँडेका साथीहरूको थुप्रै बलिदान पनि भएको अवस्था हो होइन। म पनि अब एउटा मृत्युको मुखमा पसेको मान्छे पनि हो। यस्ता थोरै घटनाहरू छन् होइन। सबभन्दा पहिले 2054 साल असार 18 गते होइन 70 जना पुलिसको घेरा, रातको 12 बजी 70 जना पुलिसको घेरा तोडेर पनि निस्कियो मान्छे पनि हो होइन। उति बेला चाहिँ मलाई हत्या गर्ने निषेध थियो होइन। किलो सेराटु अभियान चलाइएको थियो कि अब मान्छे जो कोही पनि स्वरे कम्युनिस्ट माओवादी भन्ने बित्तिकै, माओवादी गन्ध आउने बित्तिकै उसलाई सिधै गोली हान्ने सरकारको आदेश थियो होइन। म त त्यहाँको चल्दा फुर्दा व्यक्ति थिएँ होइन, यद्यपि म अर्धभूमिगत थिएँ त्यति बेला होइन। तर मलाई अब इलाका प्रहरी कार्यालय चौरजाले मात्रै नपुगेर जाजरकोटबाट समेत म त्यहाँ होइन सहभागी गराएर के त भन्दाखेरि 70भन्दा ओभर पुलिस फोर्स रातको 12 बजी मेरो त्यो टोलै छाप मारेर होइन मलाई घेरा हालेर त्यसबाट मलाई उम्किन सफल भयो। म घेरा पुलिसकै घेरा तोडेको मैले होइन। रातको 12 बजी, असारको रातको 12 बजी कस्तो अवस्था हुन्छ भन्ने कुरा बुझ्नुहोस् तपाईँले होइन। त्यो मृत्यु, एउटा मृत्यु त्यहाँ थियो। दोस्रो मृत्यु मेरो कहाँ थियो भन्दाखेरि 2000 56 सालमा हामीले खोला गाउँमा कि बिहानको 6 बजे थियो, भदौको 26 गतेको घटना हो कि त्यहाँ चाहिँ हामी पुलिसकै घेरामा परेर त्यहाँबाट फुत्केका हौँ। त्यस बेला अब करिब हाम्रो 3 जना भाइ बहिनीहरूको त्यहीँ शहादत भयो होइन, मृत्यु भयो, शहादत भयो। त्यो घेरा तोडेर विशेष त झन्नै झन्नै होइन हामी मृत्यु भइसकेको अवस्था हो त्यति बेला पनि होइन, त्यहाँ उम्किन सफल भइयो। तेस्रो घटना 2000 भदौको कति 58 सालमा हो, 2058 सालको भदौमै हो होइन। म बझाङ, सुदूरपश्चिम बझाङ बाजुरा 2 वर्ष आफ्नो ड्युटी पुरा गरेर, जिम्मा पुरा गरेर घरमा आएको थिएँ रातको 12 बजे। बिहान 4 बजे अर्धसैनिक, सैनिक सहित सेना प्रहरी शस्त्र सहितको टिमले पुरै गाउँ र मेरो बस्ती घेरा हालेको अवस्था हो। त्यहाँबाट मलाई कमसेकम 2 किलोमिटर होइन लखेटेर होइन, लखेटी लखेटी 2 किलोमिटर भनौँ न पुरा लखेटेर सी आकारमा लखेटेर होइन गोली हान्दै लखेट्दै गरेको अवस्था हो। त्यहाँबाट बच्न सफल भइयो होइन। त्यसपछि अरू घटना गाउँबाट फेरि मलाई के भन्दाखेरि बिहान 5 बजी गाउँमा एउटा घरमा सुतिरहेको अवस्थामा होइन 1 सेकेन्ड फरक परेर होइन म ढोकाबाट निस्किनु पाल अनि गेटमा ठ्याक्कै पुलिस आउने पाल भयो होइन। त्यो अवस्था होइन बाट पनि म बचेर यहाँको अवस्था हो। त्यसले गर्दाखेरि अब जीवनका यिनी उतार चढावहरू, घटना परिघटनाहरू होइन लाई होइन झेल्दै आउने क्रममा यसलाई स्वाभाविक लाग्छ। किन स्वाभाविक लाग्छ भने मुक्ति या मृत्यु कसम खाने कुरा आम समाज परिवर्तन गर्ने आँट र साहस लिइसकेपछि होइन, समाज रूपान्तरण गर्ने आँट र साहस लिइसकेपछि यो सजिलो त थिएन, छैन पनि होइन। हरेक विघ्न बाधा संरचना होइन, त्यो हरेक प्रकारको जेल नेल तोडेर अगाडि बढ्ने कुरा हो होइन। त्यसले गर्दा धेरै साथीहरू त्याग तपस्या बलिदान गर्ने कुरा हो, धेरै साथीहरू पनि अब मृत्यु भएको अवस्था हो, घाइते भएको अवस्था हो, जेल तोडेको अवस्था हो, नेल तोडेको अवस्था हो, हरेक प्रकारको भनौँ न त्यो प्रकार विघ्न बाधाहरू तोडेर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा त्यसभित्र म शान्ति ढङ्गले सरल ढङ्गले यहाँ पुगेको भन्ने होइन। मैले पनि त्यो प्रकारको आफ्नो कोटामा पुगेको परेको आफ्नो जिम्मा पाएका सबै चिजहरू मैले पुरा गरेर यहाँ आएको अवस्था मात्रै शहीद हुन पाइएन। त्यति हो। आँसु, पसिना, त्याग, तपस्या सबै कुराहरू झन्डै मृत्युको मुखलाई बन्द गरेर होइन पनि यहाँ पुगेको अवस्था हो। त्यसले गर्दाखेरि यो सबै कुरा कहाँनिर भन्दाखेरि मलाई गर्व छ न्यायको पक्षमा लड्दाखेरि, मलाई गर्व छ समानताको पक्षमा लड्दाखेरि, मलाई गर्व छ राष्ट्रको पक्षमा लड्दाखेरि, र मलाई गर्व छ सीमित व्यवस्था परिवर्तन गरेर एउटा जनताको व्यवस्था ल्याउने शुभ अवसर प्राप्त गर्दाखेरि होइन मलाई गर्व छ सङ्घीयता, त्यसपछि समानता होइन, त्यसपछि तपाईँको लोकतन्त्र प्रजातन्त्र पक्षमा लड्ने जो शुभ अवसर प्राप्त पाइयो त्यसमा मलाई गर्व छ, कुनै हिंताबोध छैन। अब सामाजिक काम गर्ने क्रममा कतिपय व्यक्तिगत स्वार्थहरू न अपूर्ण हुन्छन् होइन। स्वार्थ दुईवटा हुन्छन्, एउटा सामाजिक स्वार्थ, निजी स्वार्थ हुन्छ। सामाजिक स्वार्थ पुरा गर्ने क्रममा, सामाजिक स्वार्थको लागि काम गर्ने क्रममा निजी स्वार्थ धराशायी हुन सक्छन्। निजी स्वार्थको लागि काम गर्ने क्रममा सामाजिक स्वार्थहरू धराशायी हुन सक्छन्। दुईवटा स्वार्थ सँगसँगै अगाडि बढ्न सक्दैनन्। त्यसले गर्दाखेरि के हो भने त्यसको निम्ति हाम्रो निजी स्वार्थहरू कमजोर हुन सक्छन्, तर सामाजिक स्वार्थको लागि हामी जो अगाडि बढ्यौँ त्यो सफलीभूत हुँदाखेरि आफूलाई गर्व लाग्छ।
जसरी यहाँले भने जस्तो अब दलित भएकै कारणले विभेद त यहाँले धेरै भोग्नुभयो, त्यो सुनाउनु पनि भयो। तर प्रश्न जसरी एउटा दलितको छोरो जुनसुकै सेक्टरमा पनि, अब यहाँले त राजनीतिक सेक्टरमा लामो अध्ययन गरे हिसाबले म यहाँसँगै जान्छु, जसरी दलित समुदायलाई यहाँसम्म पुग्न कतिको सङ्घर्ष गर्नुपर्छ, कतिको बाध्यता अप्ठ्यारा चुनौतीहरू सहनुपर्छ, थोरै राजनीतिक दृष्टिकोणमा।
लिडरसिपको कुरा मात्रै कुरा होइन, दलित समुदायको राजनीतिक क्षेत्रबाट मात्रै होइन, हाम्रो संरचना मनुवादी दृष्टिकोणबाट बनेको संरचना, सामाजिक संरचना छ। हाम्रो संरचना जुनसुकै राजनीतिक संरचना होस्, सामाजिक संरचना होस्, हरेक संरचना जो छ नि, हाम्रो दृष्टिकोण होस्, हाम्रो संस्कार होस्, हाम्रो संस्कृति होस्, हाम्रो सोच्ने तरिका होस्, मनुवादी एउटा नियम कानुनमा नै निर्माण भएका छन्। त्यसलाई तोड्ने कुरा सजिलो छैन। त्यसले गर्दाखेरि एकातिर मनुवादी संस्कार संस्कृतिले जब्बर रूपमा घर गरेको छ, अर्कोतिर त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लगायत परिवर्तनकारी लागिरहेको अवस्था हो। लाग्दाखेरि परिवर्तनकारीहरू बिचमा पनि मनुवादी संस्कार संस्कृतिबाट मुक्त छन् भन्ने त होइन नि त, होइन। त्यो अरूभन्दा तुलनात्मक ढङ्गले परिवर्तनकारीहरू, रूपान्तरकारीहरू, भौतिकवादीहरू होइन अगाडि छन्। त्यसले गर्दाखेरि त्यो अगाडि भएको नाताले अनि त्योसँग हामी समाहित छौँ, फेरि सबै हामी अन्तर्गुलित अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि के कहाँनिर भने एउटा बाधक, मेन बाधक मनुवादी संस्कार संस्कृति सभ्यता चिन्तन विचार प्रवृत्ति नै हो होइन, जो लामो समय 6000 वर्षदेखि त्यसले पुरै जमेर भनौँ न समाजमा जमेर बसेको छ। त्यो कुरा मान्छेको दिल दिमागमा जमेर बसेको छ, रौरौमा जमेर बसेको छ होइन। त्यो दृष्टिकोणले दलितलाई हेर्ने दृष्टिकोण त फरक छ नि त होइन। यिनीहरू शूद्र हुन्, यिनीहरू भनौँ न नजान्ने हुन्, छ धर्मशास्त्रमा लेखेको छ त्यो कुरा त। अथवा अहिलेको संविधान जो छ त्यो पहिलाको संविधान धर्मशास्त्र नै थियो त होइन। शूद्रहरूको प्रवचन कहिले नसुन्नु, शूद्रहरूको प्रवचन सुन्यो भने प्रलय हुन्छ भनेर शूद्र दलित अहिले आज दलितहरूले अर्थबुद्धि दिनु हुँदैन, अर्थबुद्धि सुन्नु हुँदैन भन्ने त त्यो मान्यता बोक्दै आएको हाम्रो समाज छ नि त होइन। शूद्रहरूलाई जान्ने बनाउनु हुँदैन, शूद्रहरूलाई दलितहरूलाई मान्य बनाउनु हुँदैन, तिनीहरूलाई धन कमाउनु दिनु हुँदैन, तिनीहरूलाई पढ्न दिनु हुँदैन, तिनीहरूलाई मालिक बनाउनु हुँदैन, हरेक ढङ्गले कमजोर बनाएर दास बनाउनु पर्छ होइन भन्ने मूल्य मान्यता बोकेको मनुवादी संस्कार संस्कृति र हाम्रो समाजमा जबर छ नि त होइन। त्योबाट पखालिएको छ भन्ने होइन होइन। त्यसले गर्दाखेरि त्यो अझै कायमै छ, मात्रै कसैमा बढी होला कसैमा कम होला र समाजमा पनि पहिलेको तुलनामा घट्दै गएको होला होइन, छ पनि फेरि होइन, धेरै परिवर्तन भएको छ। त्यसलाई फेरि हामीले अस्वीकार गर्नु हुँदैन। जुन परिवर्तन अहिले तपाईँ बोल्ने शुभ अवसर प्राप्त गरेको छु, यो पनि परिवर्तनको एउटा परिणाम हो नि त होइन। हामीले पुरानो संस्कार संस्कृतिका विरुद्ध धावा बोल्ने जो हैसियत र एउटा प्रकारको एउटा क्षमता हामीसँग छ नि, त्यो परिवर्तनको रूप हो नि यो पनि होइन। जो हामीले यो व्यवस्था बदल्नुपर्छ भनेर व्यवस्था बदल्यौँ नि होइन, त्यो पनि हामीले हामीभित्रको एउटा ऊर्जाशील चेतना हो नि त होइन। त्यस कारण हामीले यो परिवर्तन प्राप्त गरेका छौँ। र यो हुँदै जाँदाखेरि अब यो सबै क्षेत्रमा छ। यता ब्युरोक्रेसीमा लट्ने युवाहरू जो अधिकृतमा, खरदारमा, सुब्बामा, सचिवमा, उपसचिवमा होइन, जो साथीहरू कर्मचारीको लागि लाइन लाग्नु, त्यहाँ कहीँ कहीँ मनुवादी संस्कार संस्कृति पनि प्रभाव पार्छ होइन। राजनीतिमा होइन जुन प्रकारको साथीहरू विकास गर्नुभएको छ उहाँहरू सजिलै ढङ्गले आउनुभएको छैन होइन। उहाँले आर्थिक सङ्कट भोगेर, राजनीतिक सङ्कट भोग्दै होइन, हरेक प्रकार विभेदहरू, हरेक प्रकारको बुझाइहरू, हरेक प्रकारका अविश्वासहरू, खाडलहरूलाई पुर्दै होइन, लड्दै आफ्नो खुट्टामा टेक्दै अगाडि बढेको टिम हो। यद्यपि यो समुदायलाई प्रेरणा छैन, प्रेरणा दिने समुदाय हो होइन, तर समुदाय अझ यो हामीभन्दा कमजोर छ भन्ने कुरा भएन त्यहाँ। त्यसलाई भन्छ नि पुरानो मान्छेले टेक्ने ठाउँ र सामान्य अगत्व चाहिन्छ भन्छ नि। कुनै पनि लिडरहरू दलित समुदायबाट कोही लिडर राजनीतिमा अगाडि बढेको छ या त ब्युरोक्रेसीमा कोही भनौँ त्यस्तो प्रकारको भनौँ न दलितहरू एउटा सहभागी भएको छ, सुरक्षा निकायमा सहभागी भएको छ भने एउटा कोटा एउटा त अब संवैधानिक व्यवस्थाले कारणले, मेन त संवैधानिक व्यवस्था कारणले भएको छ, त्यसमा आफ्नो क्षमता प्रदर्शन गरेर भएको छ होइन, भएको छ, त्यो मात्रै हो त्यो। त्यसले गर्दाखेरि यसमा दुईवटा कुरा, एउटा बदलिँदो परिस्थिति र बदलिएको व्यवस्थाको परिणाम, संविधानले निश्चित गरेका अधिकारहरू प्रयोग गर्ने क्रममा अधिकार प्राप्त गरेको छ भने अर्को कुरा उसले आफ्नो क्षमता आफ्नो बर्कतले भ्याएर मात्रै उसले प्राप्त गरेको छ। त्यसले गर्दाखेरि के हो भने यो सजिलो छैन, सजिलै ढङ्गले कसै क्षेत्रमा पनि कोही पनि व्यक्ति सजिलै ढङ्गले आएको छ, उसले कुनै कुनै प्रकार सपोर्ट भएर आएको छ भन्ने कुरा होइन। सपोर्ट छ, संवैधानिक सपोर्ट छ, सपोर्ट छ, कानुनी सपोर्ट छ, सपोर्ट छ, उसको आफ्नै सपोर्ट छ, आफ्नै खुट्टामा उभिएर आएको छ, उसले जे जे क्षमता प्रदर्शन गरेर त्यसरी आएको छ भन्ने कुरा बुझ्नुपर्छ।
त्यसको एउटा सदस्य म पनि हो।
जस्तै यहाँले भने जस्तो अब सरकारले आरक्षण कोटा दिँदै आएको छ होइन दलित समुदायलाई, धेरैको भनाइ के छ भने सरकारले नै विभेद गर्यो, संविधानमा नै विभेद लेखियो भनेको आरक्षण कोटा हटाउनुपर्छ अनि मात्र जात जति पनि विभेद छ यो हट्न सक्छ भन्ने छ एकतर्फीको। अनि अर्कोतर्फीको के छ भने दलित समुदायभित्र दिएको यो आरक्षण कोटा यो त दलित समुदायको लागि छुट्याइएको, यो चाहिँ रहिराख्नुपर्छ, संविधानमा यो अझै पनि समेटिनुपर्छ भन्ने नै छ कि फेरि। र यसले के बनाइराखेको छ भने अहिले आरक्षण कोटामा पनि द्वन्द्व हुने खालको परिस्थिति सिर्जना हुन थालेको छ र यस कारणले पनि विभेदका कुराहरू, जातीय छुवाछुतका कुराहरूलाई अझै पनि उजागरण गरेको हो कि भन्ने खालको कुराहरू सुनिन्छन्। यसलाई हामीले कसरी बुझ्न सकिन्छ?
ठिक हो। पहिलो कुरो त म पनि आरक्षण कोटाको विरोधी नै हो, आरक्षण कोटाको पक्षमा होइन। आरक्षण भनेको प्राकृतिक ढङ्गले असक्षम भएका व्यक्ति समुदायलाई उपलब्ध गर्ने कोटा हो त्यो। म त अधिकार कुरा गरिरहेको छु होइन। यो दलित समुदाय होस्, महिला होस्, पछाडि परेको समुदाय जो परिभाषा गर्छौँ नि, त्यो आरक्षित होइन, त्यो प्राकृतिक ढङ्गले कमजोर भएको होइन। एउटा वर्गले अर्को वर्गलाई सचेत ढङ्गले आफ्नो शक्तिको आधारमा, राज्य सत्ता र शक्तिको आधारमा पछाडि पारेको समुदाय हो, जसले गर्दा देश गरिब छ आज, जसले गर्दाखेरि आज देशले जुन प्रगति गर्न पर्ने हो नि त्यो प्रगति हुन सकेको छैन। जब विभेद हुन्छ, जो सिप कला सिर्जनाको खानी समुदायलाई, मानवलाई जसले पछाडि पार्छ, देशको विकास कसरी हुन सक्छ र? एउटै देशमा बस्ने मानिसहरू एउटा चाहिँ देशको यो देश मेरो हो कि होइन भन्ने हिंताबोध गर्नुपर्ने, अर्को चाहिँ शासक भएर बस्ने भयो भने कसरी देशको विकास हुन सक्छ र? गर्व सबैले गर्नुपर्छ कि देशवासी सबैले गर्व गर्नुपर्छ, यो मेरो देश हो, यो मेरो जनता हो, मेरो राष्ट्र हो, होइन? हामी सबै समान हौँ, सबै लागेर मिलेर देश निर्माण गर्नुपर्छ भन्ने प्रकारको त्यो साझा एउटा मनोविज्ञान बन्यो भने मात्रै देशको विकास हुन्छ। हामीले देख्यौँ कि अब एउटा प्रसङ्ग अलिकति फरक आयो कि मैले भने अब शरम गर्ने मान्छे अपहेलित हुन्छ भने उसले शरमप्रति जगाएर के लाग्छ उसको? सिप गर्ने मान्छे अपहेलित हुन्छ भने उसले आफ्नो सिपप्रति उसले गर्व कसरी गर्न सक्छ? त्यही सिपले, त्यही शरमले चाहिँ संसारको संरक्षण गरिरहेछ। त्यो सिप गरे बाबत ऊ अपहेलित हुनु परिरहेछ। अनि कसरी त्यो विकास हुन्छ, परिवर्तन हुन्छ, परिमार्जन हुन्छ, होइन? त्यो त हुँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो देशको विडम्बना एउटा के हो भने जुन प्रकारले एउटा सफल र असफल, होइन, अथवा विभेदकारी जो समाज छ नि, त्यो विभेदकारी समाजले नै देशको प्रगतिमा बाधक बनेको छ र बन्न पुगेको छ, बाधक बनाएको छ। त्यो एउटा कुरा भइहाल्यो। अर्को कुरा जहाँ छ, आज त्यो समुदाय जो पछाडि राज्यले सचेत ढङ्गले एउटा वर्गले राज्यले राज्य सत्ता प्रयोग गरेर जो पछाडि पार्यो नि, होइन, पारेको छ, त्यसलाई अब अरू समुदाय सरह विकास गर्नुपर्छ भनेर व्यवस्था अनुसार अवस्था परिवर्तन गर्ने क्रममा जुन प्रकारका अधिकारहरू सुनिश्चित गरिएको छ, त्यो भनेको एउटा समानुपातिक कोटा, राज्य हरेक क्षेत्रमा समानुपातिक प्रतिनिधित्वको सहभागिता गर्ने कुरा यो त्यसै आएको होइन नि त। यो ठुलो त्याग तपाईँ चाहिँ बलिदानबाट प्राप्त गरेको चिज हो। यो सजिलै ढङ्गले मान्छेले हटाउन खोजे विद्रोह हुन्छ, त्यो यो होइन। कसैले सामान्य ढङ्गले परिभाषा गरेर, होइन, सबैले बोलिदिएर हुँदैन चिज, होइन। अब यो अझ यसको सुदृढीकरण चाहिएको छ, समृद्ध चाहिएको छ, हटाउने होइन, होइन। हटाउने त्यति बेला यसमा त यसलाई अन्ततसम्म राखिरहनुपर्छ भन्ने त होइन, होइन। समाज विकासको एउटा मापदण्डमा पुर्याएर, होइन, अन्त्य गर्ने हो, हटाउनु पर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि आरक्षणभन्दा पनि समानुपातिक अधिकारहरू प्रतिनिधित्व गरेको छ, त्यो अपुरा छ। समानुपातिक अधिकार प्राप्त गर्ने क्रममा दलितले मात्रै समानुपातिक ल्याएको छ त, महिलाले मात्रै ल्याएको छ छैन नि। खस आर्यले पनि समानुपातिक प्रतिनिधित्व खस आर्यको पनि छ, दलितको पनि समानुपातिक प्रतिनिधित्व छ, अनि तपाईँको मधेसीहरूको पनि समानुपातिक प्रतिनिधित्व छ, महिलाको पनि समानुपातिक प्रतिनिधित्व छ, अनि मुस्लिमको पनि समानुपातिक प्रतिनिधित्व छ।
त्यसपछि अल्पसङ्ख्यकको पनि समानुपातिक प्रतिनिधित्व छ, उत्पीडित क्षेत्रको पनि समानुपातिक प्रतिनिधित्व छ भने दलितको मात्र समानुपातिक प्रतिनिधित्व छैन। किनभने उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्गको के गर्ने भने प्रतिनिधित्व गराउने भनेर समानुपातिक प्रतिनिधित्व गराएको, जो कि राजनीतिक ढङ्गले प्रतिनिधि सभामा भनौँ न 60-40 बनाएको छ, होइन, 60 प्रत्यक्ष 40 चाहिँ समानुपातिक बनाएर 40लाई 100 मानेर फेरि विभिन्न समुदायलाई होइन विभाजित गरेको छ। त्यो कुरा त्यो अपूर्ण छ, अझ हामी त्यसलाई अपूर्ण भन्छौँ। त्यसले गर्दा आरक्षण हटाइयोस् होइन, 60-40 हटाइयोस्, अब के गरियोस् भन्दाखेरि पूर्ण समानुपातिक प्रतिनिधित्व गराइयोस्। अब यो पो हाम्रो माग त होइन, पूर्ण समानुपातिक प्रतिनिधित्व गराइयोस् होइन। त्यो गरियो भने बल्ल चाहिँ एउटा नेपालका सम्पूर्ण समुदायहरूले आफू राष्ट्रप्रति माया समान ढङ्गले आउँछ, समुदायप्रति समान भाव मनोविज्ञान प्रकट हुन्छ, विकासमा सबैको समान सहभागिता हुन्छ होइन। त्यसले गर्दा के हो भने यो राष्ट्र हामी सबैको भन्नेतिर त्यो एउटा त्यो ऊर्जावान मानसिकता होइन अगाडि बढ्छ। त्यसले गर्दा के हो भने पूर्ण समानुपातिक प्रतिनिधित्व हरेक क्षेत्रमा होइन, ब्युरोक्रेसीमा, सुरक्षा निकायमा, राजनीतिक क्षेत्रमा, पत्रकार क्षेत्रमा, सामाजिक क्षेत्रमा, सबै क्षेत्रमा होइन। अब त्यो हैसियत प्राप्त न्याय क्षेत्रमा होइन हैसियत त उत्पीडित समुदायहरूले पनि त प्राप्त गरिसके। त्यसले गर्दाखेरि के हो भने यो कुरा उनीहरू अशिक्षण भएर समानुपातिक दिएको होइन नि, अशिक्षण भएर कोठा दिएको होइन, अशिक्षण पारेर दिएको हो नि त होइन। अशिक्षण पारियो पहिला होइन, अब चाहिँ त्यसलाई त्यो क्षतिपूर्ति बापत उपलब्ध गर्ने कुरा हो। क्षतिपूर्ति बाबत राज्यले पूर्ण क्षतिपूर्ति दिनुपर्ने हो नि, त्यो दिएको छैन अझै होइन। हामी पूर्ण क्षतिपूर्ति अझ प्राप्त गर्नेतिर हामी छौँ होइन। त्यसले गर्दाखेरि कहाँ हटाउने कुरा गर्नुहुन्छ तपाईँ होइन। अझै राज्यले जुन प्रकारको 6000 वर्षदेखि भनौँ न 3000 वर्षदेखिको क्षतिपूर्ति दिनुपर्छ, त्यो जमिनमा दिनुपर्छ, त्यो जङ्गलमा दिनुपर्छ, त्यो जलमा दिनुपर्छ, त्यो ब्युरोक्रेसीमा दिनुपर्छ, त्यो सुरक्षा निकायमा दिनुपर्छ, त्यो राजनीतिमा दिनुपर्छ, सामाजिक निकायहरूमा दिनुपर्छ होइन, अर्थतन्त्रमा दिनुपर्छ, सबैमा दिनुपर्छ नि त होइन। हरेक सिप क्षमतामा दिनुपर्छ होइन, सबै कुरा दिनुपर्छ। यसका हरेक मौलिक के छन् संस्कार संस्कृति छन्, सिप कलाहरू छन् होइन। तिनी सबै सिप कलाहरूलाई प्रमोट गर्नको लागि, विकास गर्नको लागि, भनौँ न यसलाई समृद्धि गर्नको लागि पनि राज्यले त्यो प्राथमिकता दिनुपर्छ नि त। त्यसपछि बल्ल चाहिँ सबै समुदाय होइन विभिन्न क्षेत्रबाट आएको जो बहुजाति, बहुक्षेत्र, बहुलिङ्ग भन्ने जो छ नि होइन, बहुभाषा भन्ने छ, त्यो सबै एउटा एउटा ठाउँमा एउटा स्तरमा विकास भइसकेपछि अनि हामी त्यसलाई खारेज गर्छौँ। खारेज गर्नुपर्छ, हामी आफै खारेज गर्नुपर्छ भन्ने जान्छौँ होइन। ती स्तरमा त विकास भएको छैन नि त होइन। त्यसले गर्दाखेरि कुनै पनि अधिकारको उत्कर्ष प्राप्त गरिसकेपछि आफै के हुन्छ, त्यसको आफै फेरि त्यो भनौँ न प्रलय हुँदै जान्छ अथवा कमजोर हुँदै जान्छ अथवा परास्त हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि हामी एउटा स्तरमा अगाडि बढिरहेका छौँ। पहिला आरक्षण, त्यसपछि समानुपातिक, अब पूर्ण समानुपातिक होइन। त्यो गइसकेपछि पूर्ण अधिकार प्राप्त गरिसकेपछि हामी त्यसलाई फेरि कमजोर घट्दै घट्दै जान्छ होइन, हटाउँदै जाने कुरा हुन्छ। अनि जिरोमा पुग्छ, जिरोबाट 100 पुग्ने, 100बाट फेरि जिरो पुग्ने हो कि होइन। त्यो त विकास र विनाश हुन्छ नि त कुनै चिजको पनि होइन। त्यसले गर्दाखेरि हामी विकासमा छौँ, विनाशमा छैनौँ अहिले। त्यसले गर्दा यो आरक्षण हट्दैन।
जसरी
आरक्षण भन्ने आरक्षण तपाईँले भन्नुभयो, तर समानुपातिक भन्न खोजे हो, तर त्यो यो कसैले हटाउनु पर्छ भने हट्दैन, अझ समृद्धि हुन्छ। जुन दिन हटाउन खोजिन्छ त्यो दिन ठुलो विद्रोह हुन्छ, यही कुरा बुझ्नुहोस्।
अब जस्तो अहिले के छ भने हाम्रो समाज काहीँ न काहीँ अझै पनि पुरानै संस्कार संस्कृति र पुरानै अन्यलमा घुमिराखेको देखिन्छ कि। जस्तो नेपालमा विभेदका कुरा गरिरहँदा जातीय विभेद अनेक धेरै ठाउँमा विभेद छ र अहिले प्रायः जसो यो मानव विभेद भनौँ न एक प्रकारको जातीय विभेद भनेको मानव विवेक नै हो, तर यो ठुलो रूपमा अन्यायको रूपमा देखा पर्छ। जसरी एउटा दमाईले सिलाएको दौरा सुरुवाल नेपालको राष्ट्रिय पोसाक हुन सक्छ हो, एउटा कामी दाईले फलाम पिटेर बनाएको खुकुरी एउटा गोर्खाली खुकुरी भनेर चिनिन्छ, नेपालको एउटा इतिहासमा त्यो खुकुरीको पहिचान हुन्छ। जसरी सुनार दाईले पिटी पिटी बनाएको सुन हामी त्यही सुन पानीले धेरै ठाउँमा अशुद्ध भयो भने त्यसलाई शुभ कार्यको रूपमा छर्किन्छौँ।
त्यो सबै दलित समुदायभित्र बनाइएका चिजहरू हुन्। र जसरी मादलहरू, डौरीहरू, सबै कुराहरू जति पनि वाद्यवादनहरू छन् ती पनि गाइन दाईले निर्माण गरिएका वाद्यवादनहरू अहिले एउटा संस्कारको रूपमा र नेपालका पौराणिक बाजाको रूपमा हामीले नेपालमा परिमार्जन गरेका छौँ। यो सबैलाई थाहा छ। तर ती सबै चिजहरू उत्कृष्ट हुन्छन् र ती सबैका घरमा एउटा पूज्यको रूपमा रहन्छन् भने दलित समुदाय अछुत किन भयो र यो हुनुको कारण चाहिँ कहिलेसम्म रहिरहेको छ खास गरी चाहिँ?
यो तपाईँले भने जस्तै यो ठिक हो। पहिला तपाईँको व्याख्यामा, तपाईँको तर्कमा म सहमत हुन्छु। यो कहिलेसम्म रहन्छ भन्ने कुरा उसको त्यो व्यक्तिले निर्माण गरेका चिजहरू, आविष्कार गरेका चिजहरू, उसका शिल्पकलाहरू सम्मानित हुने, ऊ पूजनीय हुने, ऊ प्रयोग योग्य हुने, सम्मानित हुने, तर त्यो निर्माण गर्ने व्यक्ति समुदाय चाहिँ अपमानित हुने, जुन प्रकारको एउटा विभेदकारी एउटा संस्कार संस्कृति छ नि, त्यो गलत छ, गलत थियो र छ पनि। त्यो भनेको कहाँनिर भन्दाखेरि एउटा जातीय व्यवस्था, जात व्यवस्थामा होइन त्यो बनाइएको कुरा हो। किनभने आफू उत्कृष्ट हुन लागि त अर्को निकृष्ट हुनु पऱ्यो नि त, होइन? अब निकृष्ट कसलाई गर्ने, उत्कृष्ट कसलाई बनाउने, को हुने भन्ने कुरा त शक्ति, राज्य र शक्ति कसको हातमा छ ऊ उत्कृष्ट हुने भयो। जसको शक्ति छैन, राज्य छैन, व्यवस्था छैन, ऊ निकृष्ट हुने कुरा भयो कि, ऊ कमजोर हुने कुरा भयो, कमजोर पारिने कुरा भयो। कमजोर उसको कला चाहिँ बलियो हुने, उसको सिप चाहिँ बलियो हुने, उसबाट निर्मित चिज चाहिँ सम्मानित हुने, तर ऊ असम्मानित हुने, कमजोर हुने, नत्र उसलाई त सम्मान गर्यो भने बराबर होइयो नि त। त्यसले गर्दाखेरि यो जात व्यवस्थाले बनाएको संस्कार विभेदकारी स्थिति हो। त्यसलाई अब जब जात व्यवस्था रहन्छ नि र अर्को कुरा श्रमको सम्मान गरिँदैन, त्यति बेलासम्म यो विभेद भइरहन्छ, मुक्त हुँदैन। हामीले दुईवटा कुरा अन्त्य गर्नुपर्छ। तपाईँले भनेको कुरालाई सम्म पुर्याउनु लागि दुईवटा कुरा अन्त्य गर्नुपर्छ। एउटा श्रमप्रतिको सम्मान, सिपप्रतिको सम्मान, अरू कुरा जात व्यवस्थाको अन्त्य गरियो भने हामी त्यो स्थितिमा पुग्छौँ, होइन? र यो अन्त्य हुन्छ, होइन? जुन प्रकारले श्रम सिप चल्ने, श्रम चल्ने तर मान्छे नचल्ने जो छ नि, होइन, त्यो अन्त्य हुन्छ। त्यसले गर्दाखेरि जात व्यवस्था पनि जोडिएको विषय पनि भएकोले यसको अन्त्य गर्न हामीलाई लानुपर्छ।
जसरी अब यसको अन्त्य हुन तपाईँ हामीले सोचे जस्तो सहज रूपमा सम्भावना छैन।
सहज छैन। किन सहज छैन भने यो त एउटा राज्य सत्ता र संस्कृतिसँग जोडिएको विषय पनि हो, होइन? यसलाई हल गर्न निम्ति पुरातन र नवीनतम भन्ने हुन्छ, नवीनतम भन्ने हुन्छ कि, होइन? पुरातनवादीहरूलाई नवीनतममा हामी जब रूपान्तरण गर्न सक्दैनौँ नि, होइन, तब यो रहिरहन्छ नि। त्यसकारण अब हामी परिवर्तन गर्न चाहने शक्तिहरू पनि पुरातन मानसिकताबाट अगाडि बढ्यो भने त अनि यो रूपान्तरण हुन सक्दैन, बदल्न सक्दैन। त्यसकारण के हो भने परिवर्तन गर्न चाहने, रूपान्तरण गर्न चाहने, नयाँ के त भन्दा संस्कार संस्कृति र मूल्य मान्यता र सभ्यता कायम गर्न चाहने, राष्ट्रको विकास गर्न चाहने, समृद्धि गर्न चाहने जो शक्ति छ नि, त्यसको निमित्त के त भन्दाखेरि नयाँ समाज निर्माण गर्न पर्यो, नयाँ समाज, नयाँ एकता गर्न पर्यो, नयाँ सद्भाव कायम गर्न पर्यो, होइन? त्यो गर्नको लागि त नयाँ शक्ति जो, नयाँ सोच्ने जो छ नि, नयाँ गर्नुपर्छ भन्ने कुरा, परिवर्तन गर्नुपर्छ भन्ने, भातृत्व भाव पैदा गर्नुपर्छ भन्ने, एकताबद्ध अगाडि बढ्नुपर्छ भन्ने शक्ति जो छ, त्यो शक्तिले नै पुरातन शक्तिलाई पराजित गर्नुपर्छ कि, होइन? त्यो उदय हुनुपर्छ। त्यसपछि बल्ल चाहिँ यो शक्ति भनौँ न, यो तपाईँले भनेको कुराहरू जो छन् नि, होइन, त्यो प्राप्त हुन्छ, होइन? पुरातन र नवीनतम नछुट्टिने भयो भने के हुन्छ भने, अनि परिवर्तनकारी र प्रतिगमनकारी नछुट्टिने भयो भने के हुन्छ त, होइन? त्यो त हुँदैन, होइन? मुखले परिवर्तनकारी भनिरहेको छ, व्यवहार चाहिँ के छ भन्दाखेरि पुरातनवादी छ, होइन? सिद्धान्त चाहिँ परिवर्तनकारीको अँगाल्या छ, उसले गर्ने सम्पूर्ण क्रियाकलाप के छ, प्रतिगामीकारी छ, अथवा यथास्थितिवादी छ भने त्यो दोहोरो हुन्छ। त्यसले गर्दाखेरि जुन ढङ्गले उसले जुन विचार बोकेका छ नि, सिद्धान्त बोकेका छ, जो एउटा उसको चिन्तन छ, त्यो अनुसार व्यवहार सबैले गर्न सक्यो भने हामी श्रमप्रति सम्मान गर्छौँ, हामी जात व्यवस्था उन्मूलन गर्छौँ, हामी समाजलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो के हुन्छ, त्यो प्रकार जोडबल हुन्छ। अनि पुरातनवादीहरू, कुसंस्कारहरू, कुसंस्कृतिहरू, आदर्श अध्यात्मवादीहरू पराजित हुन जान्छन् अनि नयाँ समाज निर्माण गर्न जान्छौँ। त्यति बेला चाहिँ हामी सबै बराबर हुन्छ, समान हुन्छ।
जसरी आज यहाँले हाम्रो एसटिसी मिडियालाई महत्त्वपूर्ण समय दिएर यहाँ समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै हाम्रो एसटिसी मिडिया परिवारको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। तपाईँले पनि लामो एउटा इन्टरभ्यू लिनुभयो। मैले आफ्ना जीवनका सम्पूर्ण अनुभवहरूलाई होइन, राजनीति अनुभव, सामाजिक अनुभव र जीवनमा भोगेका हरेक भोगाइहरूलाई होइन, तपाईँको
एसटिसी
एसटिसी मिडिया मार्फत एउटा सम्बोधन गर्ने, संस्थागत गर्ने, जनतालाई एउटा सुशिक्षित गर्ने सुअवसर प्राप्त गर्नुभयो। त्यसको निम्ति यो मिडियाका सम्पूर्ण युनिटहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले लास्टमा के भन्न चाहन्छु भने परिवर्तनको अध्याय सकिएको छैन, रूपान्तरणको अध्याय सकिएको छैन, र एकताको अध्याय सकेको छैन। त्यसको निम्ति उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्गको रूपमा जो परिभाषा गरिएको छ होइन, त्यो समुदाय एकताबद्ध भएर अगाडि नबढाउन्जेलसम्मलाई त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा वा परिवर्तनकारीको नेतृत्वमा हामी एकताबद्ध भएर अगाडि नबढाउन्जेलसम्मलाई हाम्रा सम्पूर्ण उत्पीडनहरू, विभेदहरू, अन्यायहरू, असमानताहरू अन्त्य हुन सक्दैनन्। त्यसको निम्ति हामी यो या त्यो रूपमा हामी एकताबद्ध भएर अगाडि बढ्नु जरुरी छ। फुटमा हामी रमाउने होइन। फुट उत्पीडित समुदायको लागि घातक हो। फुट कुनै पनि फुट होइन, वर्गको हितमा हुने फुटहरू जो छन् नि, त्यो उत्पीडित समुदायको लागि, उत्पीडित जातिको लागि, उत्पीडितको लागि घातक हो। हामी एकताबद्ध भएर अगाडि बढ्नु आवश्यकता हो। त्यसको निम्ति पार्टीभित्र हरेक प्रकारका द्वन्द्वहरू हुन सक्छन्, किनभने पार्टी भनेको विपरीत एकत्व हो। त्यसले गर्दाखेरि विपरीत एकत्वमा विभिन्न विचारहरूको बहस हुनसक्छ, दृष्टिकोणको बहस हुनसक्छ, विचारको बहस हुनसक्छ, चिन्तनको बहस हुनसक्छ। त्यसले गर्दाखेरि त्यो बहसहरूलाई पनि हामी एउटा पार्टीका मूल्य मान्यतामा रहेर, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा टेकेर होइन, हामी अगाडि बढाएर वर्गलाई सर्वोपरि राखेर होइन, न्यायलाई र मुक्तिलाई सर्वोपरि राखेर, राष्ट्रलाई सर्वोपरि राखेर, जनतालाई सर्वोपरि राखेर हामीले गर्ने बहसहरू न्यायपूर्ण हुन्छन्, मान्य हुन्छन्। तर व्यक्तिलाई धुरी बनाएर हुने बहस र फुटलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यसको निम्ति यो तपाईँको
सी
एसटिसी जो मिडिया मार्फत आम परिवर्तनकारी जनसमुदायलाई पनि अपिल गर्न चाहन्छु कि हामी एकताबद्ध ढङ्गले अगाडि बढौँ, समाजको रूपान्तरण गरौँ, राष्ट्रको हित गरौँ, वर्गको पक्षधरता लियौँ। हस्त धन्यवाद।
हस्, धन्यवाद।